सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्कार।
डाक्टर प्रेमराज सिलवाल अधिवक्ता हुनुहुन्छ, संवैधानिक र अन्तर्राष्ट्रिय कानुनको विज्ञ पनि हुनुहुन्छ र राजनीतिक विशेषज्ञ र लेखक समेत हुनुहुन्छ। सरले निर्वाचन आयोगमा हाल्नुभएको उजुरीको सम्बन्धमा हामी चर्चा गर्नेछौँ र त्योभन्दा पहिले आजकै एउटा विशेष घटना, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र विशेष अदालतमा दर्ता गर्दै गर्दाखेरि उसले दाबी गरेको 18 करोड 58 लाख रुपैयाँ बिगो दाबी गरिएको छ। यो आरोपपत्र दायर भइसके पछाडि के के समस्या सिर्जना भयो माधव कुमार नेपालको व्यक्तिगत जीवनमा?
नेपालको यो कानुनी इतिहास अथवा भ्रष्टाचारसँग सम्बन्धित यो मुद्दासँग सम्बन्धित इतिहासलाई पनि एउटा नौलो नजिर अथवा फर्स्ट टाइम पूर्व प्रधानमन्त्रीलाई यसरी लाग्यो एउटा गम्भीरै प्रश्न चाहिँ उठ्यो। पूर्व प्रधानमन्त्री हाम्रो सम्माननीय माधव कुमार नेपालज्यूलाई कानुनी प्रश्न उठ्यो। अब उहाँले कानुनी रूपमै सफाइ पाउनुपर्ने अवस्था रह्यो। रौतहटबाट सांसद हुनुहुन्छ, अख्तियारले संसदमा पनि चिठी पठाउँछ र संसद निलम्बन हुने त्यो कानुनी व्यवस्था पनि छ। सायद अहिले बेलुकै लेखिसक्यो होला, अब आज भोलिमै त्यो चिठी लेखेपछि उहाँको पद निलम्बनमा पर्छ।
अनि निजी बैङ्कमा रहेकाहरू चाहिँ
अनि बैङ्कमा निजीको हकमा त त्यस्तो केही गर्नु परेन। त्यसो भए चाहिँ उहाँले नै म अब यो क्लिन चिट नपाउन्जेलसम्म कानुनी रूपमा मेरो चाहिँ मैले क्लियर नहुन्जेलसम्म त म यो जिम्मेवारी लिन्न भन्नुपर्ने अवस्था चाहिँ भयो। अब त्यो हिसाबले अब मुद्दा अगाडि बढ्छ।
यसको दायरा
आजसम्म हामीले के लेख्यौँ, के भन्यौँ, के विश्लेषण गऱ्यौँ र समाजमा के चर्चा गऱ्यौँ भने अख्तियारले ठुला माछालाई समाउन सक्दैन, ठुला माछाको झम्टिने स्वभाव पनि हुन्छ, चिप्लिने स्वभाव पनि हुन्छ, अनि समाउनेले सक्दैन, जालमा परे पनि जालै चौडालेर जान्छ भन्ने समाजमा त्यस्तो खालको भाष्य थियो। तर यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत अभियोग पत्र लगाएर चाहिँ मुद्दा लगाइसकेपछि चाहिँ रुलिङ पार्टीको वालालाई कारवाही नै हुँदैन, ठुलालाई कारवाही नै हुँदैन। अधिकांश मान्छेको सोचाइ बोलाइ बुझाइ त्यस्तो छ। यही देशमा होइन, नेपाली काङ्ग्रेसको शक्तिशाली गृहमन्त्री खुमबहादुर खड्का जेल परे भ्रष्टाचारमा यही देशमा होइन। चिरञ्जीव वाग्ले, जेपी गुप्ता, कुमार गच्छेदार, त्यति मात्रै होइन, नेपाल प्रहरीका बालवाला 3 जना आइजिबीहरू ओम विक्रम राणा सहित चन्द लगायतको भ्रष्टाचारमा सुडान काण्डमा 40 करोडभन्दा बढी माग दाबीसहित अख्तियारले नै मुद्दा लगायो हो नि त। पछि सर्वोच्चमा अन्तिम फैसला हुँदाखेरि पनि रकम चाहिँ घट्यो, तर उहाँलाई 1.5 वर्ष चान्चुन जेल भयो। त्यति मात्रै ठेकदार भारती र शुद्ध 1 वर्ष चान्चुन जेल भएको छ। त्यहाँ गुणस्तरहीन सामान सप्लाई गर्ने युएनसँग सम्बन्धित मिसनको सामान त्यसमा भ्रष्टाचार गरियो, कमसल गुणस्तरको सामान दियो भनेर जेल परेको छ नि। अर्थात् ठुलालाई कानुन लाग्दैन भन्ने जुन जनमानसको टिप्पणी अथवा भनाइ छ अहिले पनि बजारमा सुनिन्छ नि।
सर यसो पनि हो नि, चोलेन्द्र शमशेर पनि त्यही न्यायालयको प्रमुख भएर बसे होइन र?
बिल्कुल बिल्कुल बिल्कुल। अब त्यसमा चाहिँ अलिक विवादास्पद पनि छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जसले सेटिङमा फैसला गरेको थिए, लेनदेनमा फैसला गरेको थिए भन्ने कुरा चाहिँ कसरी पुष्टि भएपछि भने 2 दिनपछि नै मन्त्री परिषदमा उहाँको सालो, उहाँको के अरे साडु भाइलाई ल्याएर पोलिटिक्समै नभएको, कानुनले संविधानले नदिने मान्छे, नचिनेको मान्छे, निर्वाचनमा कहीँ जितेको वरेको केही पनि छैन मन्त्री, किन? किनकि सेटिङमा फैसला भएको छ, लेनदेनमा भएको छ, तिमीले यसो गर म तिमीलाई भनेपछि राजदूतमा भाग बन्दा सबै त्यसरी चाहिँ आर्थिकदेखि सबै कुरो लेनदेनमा भएको थियो। अब त्यही कारणले पछि हुन त नेपाली काङ्ग्रेस समेतले उहाँलाई पनि चार्ज सार्ज लगाएपछि होइन अहिलेसम्म उहाँको क्लियर चाहिँ अझ भएको छैन। संसदले उहाँलाई लगाएको महाअभियोग भन्ने तर त्यत्तिकै पेन्डिङमा गयो, क्लियर भएन। तर चाहिँ सेटिङमा भएको थियो भन्ने कुरा चाहिँ घाम जस्तै छर्लङ्ग भइदियो। इट्टा भट्टामा मान्छे पोले भनेर रौतहटका तत्कालीन नेपाली काङ्ग्रेसबाट मन्त्री पनि भइसक्यो होइन, उनलाई उच्च अदालतले निर्दोष भनेर छोड्यो नि। तर छोड्ने बित्तिकै त गम्भीर प्रश्न पनि उठ्यो नि। हिजो मात्रै संवैधानिक के अरे न्याय परिषदमा बोलाएर प्रधान न्यायाधीश सहितको उसले चाहिँ न्याय परिषदमा बोलाएर उहाँलाई सोधिसकेको छ। सत्य के हो भने रुल अफ ल छ, त्यहाँ न्यायाधीश पनि रुल अफ ल अन्तर्गतै हो। त्यही भएरै नागरिकले प्रश्न उठाइराखेको छ, तपाईँ मिडियाकर्मीले प्रश्न उठाइराख्नु भएको छ, राजनीतिक क्षेत्रबाट प्रश्न उठिराखेको छ, भोलि पनि उठ्छ। पोलिटिकल प्र्याक्टिसमा के राख्यौँ भने स्वतन्त्र प्रेस राख्यौँ, स्वतन्त्र र चाहिँ सक्षम न्यायालय राख्यौँ, राजनीतिक दल राख्यौँ संविधान अनुसार गठन हुने, तपाईँलाई अख्तियार दुरुपयोग अनुसन्धान राख्यौँ र यस्ता विभिन्न संवैधानिक निकायहरू अङ्गहरू राख्यौँ र स्वतन्त्र निर्भीक प्रश्न उठाउन सक्ने नागरिक संविधानले बनाएको छ।
त्यो के का लागि भने जो कोही मान्छे शक्तिमा, पदमा, निकायमा, अड्डामा अधिकारको प्रयोग गर्दा दुरुपयोग गर्ला त मान्छे जोसुकैमा मान्छे हो नि त, अलि लोभ स्वार्थ हुनसक्छ, हुन्छ कतिपय ठाउँमा। त्यो भएर नै हामीले सबै राखिराखेका छौँ र क्रस चेक गरिराखेका छ। जस्तो तपाईँको check and balance, separation of power, शक्ति पृथकीकरण हामीले संविधानमा किन राख्यौँ? संसदले पनि न्यायालयलाई चेक गर्न सक्छ होइन, न्यायाधीशको बारेमा पनि महाअभियोग लगाउन सक्छ धारा 101 अनुसार। त यस कारण यी सबै सेपरेसन अफ पावर चाहिँ यो व्यवस्था हुनु भनेकै त्यहाँ पदमा पुग्दा कुनै न कुनै केही गर्ला, त्यो गर्न सक्छ, त्यतिखेर प्रश्न उठ्छ, त्यहाँ कारवाही पनि हुन्छ। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं संवैधानिक कानुनी अधिकार भएको संवैधानिक आयोग हो, यसलाई संविधान कानुनले निश्चित अधिकार दिएको छ। तर यो अख्तियार आफै पनि संवैधानिक कानुनी सीमाभित्र छ र यो अख्तियारले गरेका धेरै कारबाही, धेरै मुद्दाहरूप्रति पनि लामो समयदेखि प्रश्न उठिरहेको छ। मैले पनि एक दुईवटा आर्टिकलमा त्यो उठाए पनि थिएँ, अख्तियारमाथि प्रश्नहरू कसरी उठे विगतमा, साना साना केसमा अथवा कानुनी अधिकार नभएका केसमा पनि अख्तियारले प्रश्न उठाएको छ क्या, अप्रमाणित कुराहरू। यस्ता कुराहरूमा पनि, साना साना कुराहरूमा पनि उजुरी जाने र त्यही अनुसार कतिपय कारवाही गर्ने, मुद्दा नै लगाउने पनि गरेको छ।
अख्तियार मान्छेलाई डाम्नको लागि त तर्साउनको लागि पनि दुरुपयोग भयो भन्ने यहाँको कुरो।
बिल्कुल मेरो कन्सर्न, मैले उदाहरणस्वरूपमा भन्छु, ध्रुव वाग्ले भन्ने एकजना खानेपानी संस्थानमा बानेश्वर शाखामा काम गर्ने पिउन तहको कर्मचारी बिचरा, त्यो ध्रुव वाग्ले पानी जोड्ने जाने मान्छेले के भन्यो भने, ल पानी मेरो यसरी आएन, खाल्टो खनेर नयाँ पानी जोड्नु पऱ्यो भन्ने कुरो हो। अनि ध्रुव वाग्ले त्यहाँ त खन्नुपर्छ, अब खन्दाखेरि त्यो दुई तिनजना कुल्ली नै लाग्छ, कुल्लीलाई दिने पैसा मलाई दिनुहोस्, अनि म बिहान बेलुका अफिस छोडेको बेला चाहिँ खनेर मै खनिदिन्छु, कत्रो चाहिन्छ, किनभने उसलाई थाहा हुँदैन पाइप कहाँनिर जोड्नुपर्छ भन्ने, त्यो थाहा पाउनलाई नि अब मैले हेर्नु पऱ्यो, हेर्नुपर्छ मैले खन्छु, त्यसको लागि 6000 रुपियाँ दिनु, अनि खनेर चाहिँ त्यहाँ जोड्ने भनेर कुरो भएपछि सहमतिमा 6000 दियो। अनि अख्तियारमा गएर उजुरी हाल्यो, ए 6000 घुसकायो खानेपानी संस्थानको कर्मचारीले। अख्तियारले समिति, छानबिन समिति बनाएर मुद्दा विशेष अदालतमा लग्यो, पिउनको मुद्दा 6000 उसले खन्नलाई लिएको पैसा के। अनि विशेषले यस्तो यो के छानबिन समिति बनाएर उसले ज्यालै भनेर ल्याएछ भन्ने कुरो आयो। अनि विशेषबाट सफाइ भयो, फेरि अख्तियार सर्वोच्च पुग्यो। हेर्नुहोस् है, बिचरा चागुनान, तत्कालीन चागुनान गाविस भक्तपुरका मान्छे, अब अख्तियारले मुद्दा लगाएपछि जागिर पनि ऊ भयो, सस्पेन्डमा निलम्बन पर्यो। अनि भक्तपुरदेखि आऊ अख्तियार के अरे यो विशेष अदालत सर्वोच्च हुँदा हुँदै दुःख यति पाए, न पैसा छ बिचरा। अनि सर्वोच्चले पनि लास्टमा त्यही भन्यो, अब यो छानबिन समिति बनाएर यत्रो फाइल खडा गरेर 6000 ल्या भनेको छ, अनेक देशमा इस्युहरू छन् भ्रष्टाचारका, तपाईँहरू यस्तो उसमा आउनु भनेर उहाँलाई सफाइ पनि दियो। अख्तियारलाई यसरी चाहिँ होइन है, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने यसरी 2000 लिएको 5000 लिएको सानो उसले कुल्लीले एउटा खन्नलाई लिएकोमा विशेष छानबिन समिति बनाएर आउनु पर्दैन भनेर। अब यद्यपि सबै मुद्दामा त्यस्तो होइन, अब कतिपय मुद्दामा अख्तियारले लगाएको हुन्छ अनि अदालतले छोडी पनि दिएको छ क्या। एउटा अब प्राइमा फेसी भन्छौँ हामी कानुनी भाषामा, नाङ्गो आँखाले अथवा पहिले दृष्टिमै भनौँ न, पहिलो दृष्टिमै भ्रष्टाचार हो भन्ने कुरा सबैबाट देखिया छ, तर चाहिँ अदालतले छोडिदिए केसहरू पनि देखिन्छ। रामेछापको एकजना घिमिरे, तातोपानी भन्सारका नायब सुब्बा, अनि अब उनको चाहिँ काठमाडौँमा पनि ठाउँ ठाउँमा घर जग्गा, भक्तपुरमा पनि घर जग्गा, ललितपुरमा नि सुन त्यत्तिकै ठाउँ ठाउँमा ब्याङ्कमा पैसा, मुद्दा लाग्यो अख्तियारले। त्यति मात्रै होइन, भाइ नारायण घिमिरेको नाममा चाहिँ काठमाडौँको न्यु रोडमा GN international भन्ने एउटा इम्पोर्ट कम्पनी, अब त्यही चाइनाबाट माल ल्याउने लाने पठाउने त्यस्तो कम्पनी, दाइ उहाँ भाइ, अनि 7 भाइ उनको, फेरि ती घिमिरेका 7 भाइ। अनि भएको रहेछ के भने अख्तियारले त अब सबै गरेर फाइल लगाएको थियो अदालतमा, सर्वोच्चले लास्टमा व्याख्या गर्ने बेला कसरी गर्यो भने ती घिमिरे पनि धेरै बाठा, सम्पत्तिहरू कोही अब 7 भाइ, भाइहरूको नाममा, बुहारीको नाममा, ससुरालीको नाममा कता कता मिलाएर राखेको छ। सम्पत्ति त हो, अब सबै यिनकै सम्पत्ति यिनले नै भ्रष्टाचार गरे भन्ने प्रमाण त केहीबाट नै खुलेन, त्यसकारण निर्दोष हुन्छ भनेर छोड्यो अदालतले। हेर्नुहोस् है, अदालतमाथि पनि प्रश्न छ। अब यद्यपि त्यो कानुनी हिसाबले गरेकोलाई अब त्यो आधार त त्यहाँ ल्याएको छ, तर प्रश्न चाहिँ छ भन्ने मेरो कुरा। प्लिज।
अब सर यो माधव कुमार नेपालकै मुद्दाको प्रकरणमा जाउँ न। यो मुद्दा अब कसरी अगाडि बढ्छ, अख्तियार कसरी अगाडि बढ्छ, माधव नेपालले यो मुद्दालाई कसरी फलो गर्नुपर्छ, यो के हुन्छ सर?
होइन, विशेष अदालतमा गएपछि त अब प्रतिवादीहरूलाई विशेषबाट प्रत्युत्तरको लागि चिठी जान्छ, तपाईँको बारेमा यसरी यसरी चाहिँ उजुरी आएको, यो यो अभियोग छ भनेर अभियोगको फोटोकपीसहित उहाँहरूलाई चिठी जान्छ। सामान्यतया त्यो 15 दिन जतिमा जाने हुन्छ। अब त्यो धेरै मान्छेको भएर केही समय पनि लाग्न सक्छ नि, त्यो त अदालतमा पनि त मान्छेले गर्ने यो काम, कतिपय कुरा टाइप गर्नु पर्ला, फोटोकपी गर्नु पर्ला, केही प्राविधिक कुरा होला भन्नु खोजेँ, त्यसले गर्दा केही दिन टाइम लाग्ला। नभए चाहिँ यो 15-20 दिनमा उहाँहरूकोमा, त्योभन्दा छिटै नै उहाँहरूकोमा जान्छ, यो चिठी जान्छ उहाँहरूले। अनि त्यसपछि अब आफ्नो वकिल मार्फत कानुनी प्रत्याशको लागि आफ्नो प्रत्युत्तर पत्र उहाँहरूले पेस गर्नुहुन्छ, हामीले भ्रष्टाचार गरेको छैन, हामी निर्दोष हौँ, हामीलाई गैर कानुनी रूपमा चाहिँ यसरी अख्तियारले मुद्दा लगायो, राजनीतिक प्रेरित भयो, यसरी उहाँहरूले भन्नुहुन्छ। अनि त्यसमा दुई पक्षको तारिक तोक्छ। अनि तारिक तोकेपछि अब सरकार होइन दुई पक्ष भने अख्तियार तर्फबाट अथवा नेपाल सरकारको मुद्दा हुने भयो, नेपाल सरकार तर्फबाट चाहिँ सरकारी वकिलहरूले बहस गर्ने भयो महाधिवक्ता कार्यालय मार्फत।
दुई पक्ष भन्नाले अख्तियार पनि तारिकमा हुन्छ,
सरकारी वकिलहरू एक पक्ष हुन्छ अनि लाग्छ।
उनीहरूलाई पनि तारिक लाग्छ
अनि त्यसपछि डेट त दिनु पऱ्यो नि, नभए त कसरी। अनि त्यसपछि माधव सामान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित जति प्रतिवादी हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि वकिलहरू आएर बहस हुन्छ। अनि बहस अब कति दिन लम्बिँदै जान्छ, त्यो बहसबाट चाहिँ एक दिन एउटा निश्चित टाइममा विशेष अदालतले फैसला गर्छ। त्यो फैसला विरुद्ध पनि फेरि चित्त नबुझ्ने पक्ष सर्वोच्चमा जान्छ, त्यो कानुन अनुसारै हो। अब माधव कुमारहरूलाई चित्त बुझेन भने उहाँहरू जानुहुन्छ, सरकारी पक्षलाई अथवा अख्तियारलाई चित्त बुझेन भने अख्तियार स्वतः जान्छ। त्यस कारण यो मुद्दा सर्वोच्चमै जान्छ। यति चाहिँ होइन, यो होइन, यति चाहिँ एक लाइनमा म भन्नु, यो माधव कुमारको मुद्दा, माधव कुमार नेपाल समेतको मुद्दा सर्वोच्च अदालतै पुग्छ र सर्वोच्च अदालतले नै फाइनल गर्नुपर्ने हुन्छ।
या दुवैजनालाई चित्त नबुझेर दुवै पनि जान सक्छन्।
तत्कालीन यो मनुमैजु गाविसभन्दा अलिक तल एकजना तिमिल सेनाले चाहिँ सरकारी जग्गा आफ्नो नाममा गर्न खोजे सबैजना मिलेर भनेर उजुरी गयो अरू अख्तियारमा हुन लाग्यो भनेर। अनि अख्तियारले अब मालपोतलाई चिठी लेखेर के के हुन लाग्यो त्यो रोकी उसलाई छानबिन गरी यस्तो यस्तो लेखेर पठायो। त्यो हुँदा हुँदै सर्वोच्च पुग्यो कि त्यो मुद्दा। अरू कानुन लागू हुने कुरामा चाहिँ अख्तियारले सिधै यस्तो यस्तो हस्तक्षेप गर्दै दिनु पर्दैन भनेर त्यहाँ पनि सर्वोच्चले बोलेको छ। यद्यपि धेरै मुद्दामा अख्तियारले बोले भ्रष्टाचार ठहर भएको पनि छन्। मैले अघि चाहिँ भने सोडन काण्ड भयो, त्यस्ता धेरै छन्। एउटा ठुलो चर्चित मुद्दा भएर मैले भन्नु लागेँ, सुगत रत्न कंसाकार भन्ने तत्कालीन आरएनएसीको महाप्रबन्धक डाइरेक्टर वाइट बढी न्याडो बढी दुई थरी चाहिँ किन्ने भ्रष्टाचार गर्न लाग्यो भन्ने मुद्दामा अब संसदको एउटा समितिमा, सार्वजनिक लेखा समितिमा बेनामी उजुरी पर्यो। संसदीय छानबिन समिति गठन गर्यो अनि अख्तियारलाई चिठी लेख्यो, ल यसलाई भ्रष्टाचारमा मुद्दा चलाउनु भयो। अख्तियारले त्यही आधारमा विशेष मुद्दा चलाएर त्यही अनुसार सर्वोच्च पनि गयो। अनि सर्वोच्च जाँदाखेरि के भयो भने यस्ता बेनामी उजुरीको आधारमा यसरी दिन मिल्छ, निर्दोष हुन्छ भनेर कंसाकारलाई निर्दोष भएको छ के, त्यस्तो पनि छ।
सर त्यसो भएदेखि नेपालमा कोही नागरिक पनि संविधान र कानुनभन्दा माथि छैनन्, राष्ट्रपति पनि छैनन् भन्ने कुरा त रिगल ढकालको सम्बन्धमा सर्वोच्च अदालतकै फैसलाले राष्ट्रपतिले नै दिएको आम माफी खारेज भएको थियो।
बिल्कुल बिल्कुल
त्यस पछाडि अहिले तत्कालीन प्रधानमन्त्री समेत भ्रष्टाचारको मुद्दामा अहिले यो प्रक्रियामा आइसकेका छन्। यसले अब यो दायरा कहाँसम्म पुर्याउँछ? साँच्चै अब ठुला ठुला भिआइपीहरूको पनि कुनै कसुरमा संलग्नता रहेछ भने अब यो खतराको घन्टी चाहिँ बज्यो।
यो लोकतान्त्रिक गणतन्त्र हो, यहाँ कोही ठुलो सानो छैन। राष्ट्रपतिको तपाईँले नाम लिनुभएको थियो, रिगल ढकालको नाम लिनुभयो। त्यसैसँग एउटा स्मरण मैले के गर्नु खोजेँ भने माननीय शेरबहादुर देउबा समेत भएको समेत विरुद्ध सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी, सम्मानीय प्रधानमन्त्री केपी ओली भएको संसद विघटन सम्बन्धित मुद्दामा उ गर्नु, संसद विघटन गरेको मिलेन भनेर बोल्यो नि त। के को आधारमा बोल्यो भने मैले भन्नु खोजेँ कानुनको शासनभन्दा माथि त कोही पनि रहन्छ भन्ने त त्यहाँबाट पनि पुष्टि हुन्छ नि। विद्यादेवी भण्डारीले नै आदेश दिएको छ सर्वोच्च अदालतले।
न्यायालयकै स्मरण गर्ने हो भनेदेखि सम्भवतः 2076 सालको कुरा, ज्ञानेन्द्र शाह पूर्व राजा उनैले सरकारी जग्गा छाउनीको चाहिँ 15 रोपनी 1 आनामाथि दाबी गर्दाखेरि प्रेरणा मार्फत दाबी गरिरहेको मुद्दालाई समेत एकपटक चोलेन्द्रले जिताइदिए, अर्को पटक त यही सर्वोच्चले फेरि नेपाल राज्यकै पक्षमा ल्याएर पनि एउटा त्यो संवैधानिक भनौँ या स्वतन्त्र न्यायपालिकाको अस्तित्व त जोगाएको छ। अब यी तमाम घटनाक्रमहरूलाई यहाँले स्मरण गरिहाल्नुभयो। चोलेन्द्र शमशेर पनि थिए भनेर मैले काउन्टर प्रश्न गरिहालेँ र पनि अब हामी आशंका पनि गरौँ, विश्वास पनि गरौँ। अब यो प्रकरण जुन छ माधव नेपाल सहित डामिएको भ्रष्टाचारको मुद्दा फेरि उता पतञ्जलीसँग जोडिएको छ। धार्मिक गुरुका नाममा उनले फेरि नेपालमा धर्मका नाममा अर्को कि त वितण्डा मचाउन सक्ने कि त यहाँ प्रभावमा पारेर प्रक्रियालाई अवरोध गराउन सक्ने पतञ्जलि, रामदेव उनी मार्फत यो चाहिँ कति सम्भावना हुन्छ?
तपाईँलाई प्राध्यापक डाक्टर शाश्वत पन्त भन्नेको किताब छ एउटा, मेकानाइजेसन अफ र इन ट्रान्सनेसनल नेपाल भन्ने एउटा किताब छ। त्यो किताबमा भारतीय खुफिया एजेन्सी रले इतिहासदेखि आजसम्म कसरी शासन, सत्ता, राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक इन्डियनको हितमा नेपाललाई बर्बाद बनाउन कति भूमिका खेल्यो, कति षड्यन्त्र गर्यो भन्ने कुरा त्यहाँ पनि लेखेको छ। नागरिकताको विषय जहिले पनि पेचुरो बनाइरहेका छन्, किनकि बिहारीलाई नागरिकता चाहिएको छ नेपाली, युपी उत्तर प्रदेशवालाहरूलाई नागरिकता चाहिएको छ नेपाली, अथवा समग्रमा इन्डियनहरूलाई नागरिकता दिनुहुन्छ। र इन्डियन आएर यहाँ चाहिँ फिजी जस्तो अनेक देशहरूमा इन्डियनले त्यसरी चाहिँ शासन सत्ता लिन भूमिका खेलेको छ, खास गरी साउथ एसियनहरू देशमा, उसको भुटानमा, बङ्गलादेशमा, श्रीलङ्कामा, पाकिस्तानमा, नेपालमा, मालदिप्समा त धेरै कब्जै गर्यो। त्यस्तो खालको इन्डियन हेजेमोनी लगातार छ र त्यही प्रक्रिया यसमा पनि खेल्ला। प्रदूषित अथवा कलुषित मानसिकताको एउटा चाहिँ हतियारको रूपमा धार्मिक ठेकेदारहरूले, अधिकांश धर्मको नाममा आउने ठेकेदारहरू अपराधिक मानसिकताका साथ आएका छन्, जसको अघि मैले भने त्यसको उद्देश्य कि आर्थिक छ, कि राजनीतिक छ, कि अरू खालको हिडन इन्ट्रेस्टहरू छन्। त्यो लागेको जामा, त्यो पहेँलो रातो लागेको जामा चाहिँ नक्कली जामा हो। अब त्यस्ता नक्कली जामाधारीहरूको चलखेल यहाँ राजनीतिक, सामाजिक, आर्थिक सबैमा हुनेवाला छ, पहिला पनि भयो, त्यसमा त अब चिर्दै जानुपर्छ।
अहिले पछिल्लो समय जुन माधव कुमार नेपाल तत्कालीन प्रधानमन्त्री विरुद्ध समेत मुद्दा अगाडि बढ्यो नि, अब गिरिबन्धुलाई पनि अब नीतिगत निर्णय अन्तर्गत राखिएको थियो, यद्यपि अदालतले प्रश्न योभन्दा अगाडि पनि उठाइसकेकै छ होइन। अब यस्ता कुराहरू पनि अब अनुसन्धानको दायरामा सजायको या कसुर गरिएको छ भने सजायको भागीदार हुने भए त्यो क्याबिनेटहरू
बिल्कुल बिल्कुल। अब क्याबिनेटकै नीतिगत निर्णयमा चाहिँ अख्तियारले प्रवेश गर्न मिल्दैन कानुन अनुसार, होइन? नीतिगत निर्णयमा है, होइन, नीतिगत निर्णय भनेको यो देशलाई यसरी विकास गराउने अथवा बजेट सम्बन्धी यस्तो गर्ने, होइन, अथवा वैदेशिक सम्बन्धमा यस्तो गर्ने, होइन, अथवा आयोजनाहरू निर्माण गर्दाखेरि यस्तो गर्ने भन्ने खालका केही नीतिगत निर्णयहरू, यस त्यस्ता नीतिगत निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न मिल्दैन।
कुन हो त नीतिगत निर्णय? आम राष्ट्रिय सरोकार सम्बन्धित।
जहाँ तपाईँलाई मन्त्रीको हैसियतमा निर्णय गरेर तपाईँलाई पैसाको हिनामिना, आर्थिक चलखेल, आर्थिक हिनामिना, अख्तियारको दुरुपयोग भएको छ, त्यहाँ प्रवेश गर्न मिल्छ। त्यस्तोमा चाहिँ जो कोही प्रवेश गर्न मिल्छ। न्यायाधीशको विरुद्ध पनि जान सक्छ, होइन? यद्यपि न्यायाधीशको विरुद्ध चाहिँ अख्तियार सिधै जान मिल्दैन, न्याय परिषदले लेख्नुपर्ने हुन्छ। अब संविधान अनुसारै पनि 101 अनुसार उहाँलाई, न्यायाधीशलाई तपाईँलाई महाअभियोग लाग्छ नि, संसदले महाअभियोग लगाउँछ, उहाँको बारेमा गम्भीर ढङ्गले प्रश्नहरू उठे, केही प्रमाणहरू देखिए, सार्वजनिक भए भने पहिला महाअभियोग लाग्छ। अनि महाअभियोग लागिसकेपछि उहाँ पदमुक्त भइसकेपछि उहाँलाई फौजदारी अभियोगमा उहाँलाई पनि अब भ्रष्टाचारसँग त्यस्ता प्रमाण देख्यो भने त्यहीँबाट पनि निकाल्छ। उदाहरण अहिले अस्ति हाम्रो एकजना नमराज भाइ भन्ने एकजना मेरो हाम्रो हो एकजना न्यायाधीश बनाएको थियो नि त, उच्च अदालतको न्यायाधीश बनाएको थियो नमराज थपलिया। उनले यसै गरी भ्रष्टाचार के अरे पैसा लिए विभिन्न ठाउँबाट भन्ने कुरो आएर न्याय परिषद नै उजुरी गएको थियो। न्याय परिषदले तुरुन्तै बैठक गरेर चाहिँ त्यो केही प्रमाण देखियो, तुरुन्तै फायर गरे हो नि त, निकाले हो नि त, बर्खास्तै भयो नि त।
बर्खास्तै भयो। अब सर तपाईँले निर्वाचन आयोगमा दल खारेजीको माग गर्दै हो मुद्दा हाल्नुभयो, निवेदन गर्नुभयो?
बिल्कुल तपाईँले ठिक भन्नुभयो। मैले नेपालको संविधान 2072 र राजनीतिक दल सम्बन्धी ऐन 2073 ले जुन राजनीतिक दललाई जुन सीमामा बाँधेको छ, जुन कानुनी सीमामा बाँधेको छ, जुन काम गर्नु भनेको छ, जति तिम्रो सीमा भनेको छ, त्योभन्दा कानुनी सीमाभन्दा बाहिर गएर कुनै राजनीतिक दलले गतिविधि गर्न पाउँदैन, त्यो हुँदैन भनेर मैले निर्वाचन आयोगमा उजुरी गरेको हो। कि त त्यति बेला पाइन्छ, अनि नैतिक रूपले पनि पाइएन नि। तपाईँलाई निर्वाचन आयोगमा 4-5 ठाउँमा ल्याप्चे गरेर यो संविधान मान्छु भन्ने राप्रपा मैले उजुरी गरेँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हो। अब त्यहाँ कति मान्छे अरू पनि समूह 40 भन्दा बढी समूह छन्, मैले तिनलाई भने होइन। 4-5 ठाउँमा ल्याप्चे छ नेपालको संविधान कानुन मान्छु भनेर। उम्मेदवार हुने बेलामा ल्याप्चे हुन्छ, शपथ खाने बेलामा संसदमा ल्याप्चे र शपथ हुन्छ। संविधान खाइरहनु भएको छ।
त्यस संविधान अनुसार तलब भत्ता पनि खाइरहेछन्।
अस्ति लायन लिङ्गदेन उपमान्य सहित मन्त्री पनि हुनुहुन्थ्यो, एउटा सभापति संसदको एउटा पनि सभापति केमा पनि हुनुहुन्छ, लोगो लाएर संसदमै गइरहनु भएको छ। मिल्यो? कानुनले मिल्यो, संविधानले मिल्यो, सामाजिक नैतिकताले मिल्यो, कुनै हिसाबले नै मिलेन नि। नेपालको गणतान्त्रिक संविधान नेपालको कानुन विरुद्ध हुने गरी उहाँहरूले जान कति बेला मिल्छ भन्दा निर्वाचन आयोगमा यो दल हामीलाई चाहिएन भनेर खारेज गर्नु पऱ्यो पहिला उहाँहरूले नै। अनि यो लाएको लोगो चाहिँ यो हामीलाई चाहिएन, गणतान्त्रिक लोगो हो, यो संविधानले दिएको लोगो हो, हामी यो नमान्ने भएर तपाईँहरूको लोगो तपाईँलाई नै भयो, हाम्रो संसदबाट चाहिँ सबैले राजीनामा दिन्छौँ भनेर बाहिर आउनु पर्यो। त्यति भएपछि उहाँहरूलाई मिनिमम मोरालिटी, सामान्य नैतिकता चाहिँ हुन्छ संविधान र गणतन्त्रको विरोध गर्ने। यद्यपि त्यति भएपछि फेरि अर्कै ढङ्गले राज्यले ट्रिट गर्ला। धारा 17ले उहाँहरूलाई एउटा शान्तिपूर्वक राजनीति के अरे आन्दोलन गर्ने, जुलुस गर्ने अधिकार दिएकै छ नि। त्यसको अर्थ अब संविधानले नचिनेको राष्ट्रिय गान बजाउने सडकमा, संविधानले नचिनेको फोटो राखेर यही हो राजा भनेर प्रदर्शन गरेर संविधानकै विरोध गर्ने, गणतन्त्रकै विरोध गर्ने मिल्यो? नेपालको संविधानको प्रस्तावना पनि क्लियर बोलेको छ, यो गणतान्त्रिक संविधान हुन्छ, देशको हित, सार्वभौम सत्ता, स्वतन्त्रता विरुद्ध गयो भने त्यसलाई कानुन बनाएर नियन्त्रण गर्न मिल्छ भनेर बोलेको छ। जनतामा निहित लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था चाहिँ परिवर्तन दुई तिहाईले नै हुँदैन भनेर बोलेको छ। अर्थात् यो लाइन फेरि भनौँ, धारा 274ले बोलेको धेरै कुरामध्ये एउटा कुरा के हो भने जनतामा निहित लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था परिवर्तन हुन सक्दैन, दुई तिहाईले पनि हुँदैन नि। यो त कन्स्टिट्युसनको फन्डामेन्टल स्ट्रक्चर हो, बेसिक एउटा बनोट। तपाईँले यो घर भनौँ, बालमा बसेकै कुरा गरौँ न ल, एउटा ठुलो बिल्डिङ बालमा लिएर तपाईँ बस्नुभयो, विशाल बजार भनौँ, झ्यालहरू अन्धकार भयो भने झ्याल फोड्न सक्छ, फ्यानहरू नयाँ राख्न सक्छ, के के भित्रका इन्टेरियर कुराहरू गर्न सक्छ, तर विशाल बजारको जग, विशाल बजारको पिलर, विशाल बजारको बिम फोड्न सक्दैन। अर्थात् यो संविधानको फन्डामेन्टल बेसिक स्ट्रक्चर भनेकै गणतन्त्र, धर्मनिरपेक्षता, सामाजिक न्याय, लोकतान्त्रिक व्यवस्था, फन्डामेन्टल राइट्स, जनतामा निहित प्रजातन्त्र, वाक स्वतन्त्रता, व्यक्तिगत इन्डिभिजुअल फ्रिडम, मौलिक हकहरू, यी त बेसिक फिचर भए, बेसिक स्ट्रक्चर भए। अनुसूची 1 र 2 मा अनुसूचीमा झन्डा छ, 2 मा राष्ट्रिय गान छ, राष्ट्रिय गानमा के छ? सयौँ थुङ्गा फुल होला। उहाँहरूले सडकमा ल्याएर श्री 5 महाराजको जय भन्ने राष्ट्रिय गान गाइरहनु भएको छ, मिल्यो? मैले भनेको चाहिँ यो मिलेन, यो संवैधानिक कानुनी हिसाबले मिलेन, तपाईँहरूले गरेको गैर संवैधानिक भयो कि चाहिँ दल अघि भने जस्तै दलबाट निर्वाचन आयोगबाट दल फिर्ता गर्नुहोस्, संसदबाट लोगो फिर्ता गर्नुहोस्, अनि सडकमा आएर गराउनुहोस्। मैले त्यहाँ मान्छे त्यत्र गएका छन्, अब 3 दर्जनभन्दा माथि समूह नै छ, दल होला के होला के होला, राजावादीका समूह छन् नि, तिनलाई मैले विरोध गरेको छैन। भन न, लाग्नुपर्ने लगाऊ। दसैँमा चाहिँ हाम्रो राजा भनेर निर्मल निवासमा टिका लगाउनु जानुभएको छ, फेरि छ, ओके छ, किनभने संसदमा पनि बोल्न दिएकै छ त।
सर यो कानुनी कुरा, त्यस पछाडि म फेरि कानुनी कुरामा आउँछु। यिनै ज्ञानेन्द्र शाहकी छोरीले सर्वोच्च अदालतमा सरकारी जग्गामाथिको दाबी गर्दै जुन 15 रोपनी 1 आनाको कुरा थियो, दाबी गर्दै उनले आफ्ना बाबु ज्ञानेन्द्र शाहलाई पूर्व राजा भनेकी छन् र ज्ञानेन्द्र शाह स्वयंले पनि आफूलाई पूर्व राजा भन्दै आएका थिए। यी एकाएक फेरि राप्रपाहरूले राजा श्रीपाद बडा महाराज धीराज या महाराज धीराज यो भन्न थालेको, यो चाहिँ के हो?
तपाईँलाई राणा शासन 7 सालमा हट्यो, अहिले पनि कतिपय दरबार राणाका दरबारहरूमा ती राणाका भाइ छोराहरूलाई राजा नै भन्छन्। कसले? ती राणाका चाहिँ छोरी बुहारीहरूलाई रानी नै भन्छन्। कसले? तिनका नोकर चाकर आसेपासेहरूले।
पशुपति शमशेरको श्रीमतीलाई त अहिले पनि रानी साहेब भनिन्छ नि,
त तिनलाई अहिले नै रानी साहब भन्छन्, तिनलाई भन्न कसले रोकेको छ र? त्यो फ्री छ,
पशुपति शमशेरलाई राजै भन्छन् अहिले पनि।
त्यो फ्री छ, उहाँहरूले भन्न सक्नुहुन्छ। श्री 5 ज्ञानेन्द्र भनेर उहाँले टिका लगाउनु जानुहोस् दसैँमा, घरमा फोटो राख्नुहोस् आफ्नो बेडको आफ्नो कोठामा, श्री 5 महाराज धिराज भन्नुहोस्, ओके छ त, के आपत्ति छ त्यसमा? इन्डिभिजुअल कोही मान्छेलाई पनि लाग्यो भने सडकमा आएर पनि बोल्नुहोस्, त्यसमा पनि हामीले केही भने यो त त्यही त अघि मैले भनिसकेँ, यो संवैधानिक, कानुनी, राजनीतिक, व्यवहारिक, नैतिक, सांस्कृतिक, सामाजिक केही दृष्टिले मिल्दै मिल्दैन। नेपालमा राजा फर्किन्छ? किन फर्किन्छ? के का लागि फर्किन्छ?
त्यसमा तपाईँ ल अब तपाईँ
कसले फर्काउँछ? कोसँग त्यति तागत छ? अनि त्यो फर्केको राजाले शासन गर्ने त्यसको औजार के? पोलिटिकल औजार के? कुन दलले काँध थाप्छ?
होइन सर, ज्ञानेन्द्र शाहलाई नेपाली जनताले चिनेका छन्, हामीले उनको शासन हेरेको हो, राजतन्त्रको इतिहास दुनियाँलाई थाहा छ होइन।
अब त्यो तपाईँलाई अनि त 65 सालसम्म लगातार निर्वाचनमा कसले जित्यो? 65 सालसम्म अस्ति मात्रै तपाईँलाई एक वर्ष अगाडि निर्वाचन भयो होइन, उपनिर्वाचन इलाम, बझाङ लगायतको पालिकाहरूमा थियो नि त। कहाँ जित्यो राप्रपाले? राजा चाहिन्छ भन्नेले कहाँ जित्यो?
उनीहरू संविधान मान्दिन भन्छन् र त्यो नमान्ने संविधान अन्तर्गत चाहिँ बन्ने कानुनहरू बनाउँछु भनेर जिम्मा लिएर तलब खाएका छन् र संविधानै मान्दिनँ भन्ने मान्छेले बनाएको त्यो कानुन हामीले चाहिँ किन मान्ने, त्यहाँ पनि प्रश्न उठ्छ होला।
त्यही त,
त्यो चाहिँ भ्रष्टाचार अन्तर्गत जान्छ कि जाँदैन?
त्यो एउटा गम्भीर नैतिक कानुनी राजनीतिक संवैधानिक सामाजिक मुद्दा अन्तर्गत पर्छ, त्यसलाई भ्रष्टाचारै भन्न चाहिँ मिलेन होइन। त्यस कारणले त्यसै भएर त्यो प्रश्न उठिएको छ। त्यही भएर मैले
उनीहरूको भाषामा त त्यो त नालायक, यो काम नलाग्ने संविधान हो नि त, अयोग्य संविधान हो।
त्यही त काम नलाग्ने
त्यो अयोग्य संविधान अन्तर्गतको कानुन, त्यो अयोग्य कामै नलाग्ने कानुन बनाउने बहानामा राज्यकोषको तलब खान मिल्छ त?
मिल्दैन, त्यही नमिल्ने भएर नै मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको दल नै खारेज गर्नु पर्यो भनेर निर्वाचन आयोगमा र सम्माननीय प्रधानमन्त्री केपी ओलीको मा पनि मैले निवेदन दर्ता गरा हो। निर्वाचन आयोग अहिले कार्यवाहक आयुक्त हाम्रो के अरे भण्डारीज्यू, उहाँसँग पनि बसिया हो म, उहाँले पनि थुप्रै कुराहरू मसँग प्रश्न पनि गर्नुभयो, एकछिन विवाद पनि भयो, अरू अधिकारीहरूसँग पनि बसिया हो निर्वाचन आयोगमा। त्यस कारणले मेरो प्रति चाहिँ सरोकार पनि छ यसमा भनेर मैले त्यो बोलेको पनि छु त्यहाँ।
सरकार चाहिँ के छ?
अनि सरोकार एउटा त अब यो नागरिकको सरोकार हरेक नागरिकले पाउने सरोकार भयो होइन, सार्वजनिक विषयमा, कानुनी विषयमा, राजनीतिक विषयमा, देशको संविधानको विषयमा हरेक नागरिकलाई हुन्छ एउटा। अर्को म कानुनकै मान्छे पनि है, यही संविधानकै संविधान मानवाधिकार विषयमै म PhD हो नि त, त्रिभुवन विश्वविद्यालय म निरन्तर लेखिरहेको हो नि त। त्यति मात्रै होइन, 62-63को आन्दोलनमा हामी वकिल, प्राध्यापक, डाक्टर, इन्जिनियर, विद्यार्थी, महिला सबै आन्दोलनमा थियौँ नि त। म पनि घाइते थिएँ नि त्यतिखेर, म लगायत होइन, म पनि घाइते पनि थिएँ। त्यस कारण मेरो प्रति चाहिँ सरोकार छ भनेर मैले निर्वाचन आयोगमा मैले बोलेको हो। र मैले यस्तो गैर संवैधानिक गैर कानुनी काम ठुलो ठुलो हेरेर बस्न मिल्दैन कि उहाँहरूले संविधान अन्तर्गत कानुन अन्तर्गत आफ्नो गतिविधि गर्नु पर्यो। डिसएग्री छ भने पनि संविधान अनुसार डिसएग्री गर्नु पर्यो, शान्तिपूर्ण जुलुस गर्नु पर्यो होइन, बहस गर्नु पर्यो, त्यसरी जानु पर्यो होइन। अराजक ढङ्गले आगो लाउने उ गर्ने यसरी गर्नु त पाइँदैन। राज्यले नियन्त्रण त्यसो भएर गर्छ नि,
अब कानुनले निर्वाचन आयोगलाई के कति अधिकार दिएको छ र तपाईँको माग दाबी उसले पुरा गर्न सकोस् यदि यी राजावादीहरूको गतिविधि अराजक आपराधिक हो भन्ने निर्वाचन आयोगलाई लाग्यो भने पनि कसरी पुरा गर्न सक्छ त? उसँग कानुनी अधिकार के कति छ?
किन छैन? निर्वाचन आयोग नै यस्तो आयोग हो जसलाई चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073ले नेपालको संविधानले पनि उसलाई एउटा चाहिँ संवैधानिक हैसियत कानुनी हैसियतमा राखेको छ। उसैले हो नीतिहरू बनाउने, निर्वाचन गराउने, निर्वाचनमा अयोग्य घोषित गर्ने होइन, कसैको उम्मेदवारी नै अस्वीकृत गरिदिने र तपाईँले भने जस्तो दललाई कारवाही गर्ने बेला बेला गरिरहेछ त। कतिपय वार्षिक विवरणहरू, त्यही त म आउँदैछु, कतिपय वार्षिक विवरण नबुझाएको, हिसाब किताब नबुझाएको, महाधिवेशन टाइममा नगरेको, अधिवेशन नगरेको अर्थात् कानुन पालना नगरेकोमा कारवाही गर्छ र दल खारेज गर्ने सम्मको अधिकार त्यो कानुनले पनि दिएको छ।
तपाईँले त खारेजीको कुरा सामान्य कारवाहीसँग रहेन, निर्वाचन आयोगलाई छ, दिएको छ।
बिल्कुल बिल्कुल अनि बिल्कुल यस्तो छ नि, निर्वाचन आयोगले गरेको दल खारेजसँग सम्बन्धित कुनै निर्णय छ भने त्यसमा चित्त नबुझ्ने पक्ष फेरि त्यो अन्तिम त हुँदैन नि, त्यसमा फेरि सर्वोच्चमा उजुरी लाग्छ, मुद्दा लाग्छ, रिट लाग्छ नि।
जसरी माओवादी र एमालेको एकीकरणलाई वैधतै मानेको थियो निर्वाचन आयोगले, सर्वोच्चले पल्टाइदियो।
त्यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँहरूले फेरि सर्वोच्चमा मुद्दा गर्न सक्नुहुन्छ नि। सर्वोच्चले उहाँहरूलाई क्लिन चिट पनि दिन सक्छ। उहाँहरूको तर्क, उहाँहरूको कुरा, उहाँहरूको संवैधानिक कानुनी आधार प्रमाण, हामीले त्यसरी गरेको छैन, हामी त्यसो होइन, हामी गर्दैनौँ भन्ने उहाँहरूले त्यस्तो गर्नुभयो भने क्लिन चिट दिइहाल्छ नि, त्यसमा केही छैन। मैले उठाएको सिर्फ संवैधानिक कानुनी कुरा हो।
अभिव्यक्ति दिने कानुन मान्दिनँ भन्ने, त्यही कानुन बनाउँछु भन्ने ठेका लिएर चाहिँ तलब खानु भनेको त्यो भ्रष्टाचारमा पर्यो कि परेन भन्न खोज्या?
बिल्कुल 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 बिल्कुल। मैले नेपालको संविधानमा पनि एउटा ल्याङ्ग्वेज पनि त्यहाँ के छ भने राज्यमा राज्यको स्वतन्त्रता, सर्वसत्ता, शान्ति सुरक्षा, संविधान विरोधी गतिविधि यस्तो गर्यो भन्ने सरकारलाई गम्भीर ढङ्गले लाग्यो भने नेपाल सरकारले दल खारेजीसम्मको सिफारिससहित निर्वाचन आयोग नेपाललाई लेख्न सक्छ, पत्र लेख्न सक्छ भन्ने पनि छ त्यहाँ संविधानमै। अर्थात् सरकारले पनि त्यो लेख्न सक्छ होइन। अब त्यो बिल्कुल बिल्कुल बिल्कुल।
सिफारिस गर्न सक्छ कि निर्देशन दिन सक्छ?
अनि सिफारिस भनौँ न त्यसलाई, निर्देशन चाहिँ संवैधानिक आयोगलाई अब किन निर्देशन चाहियो र उसलाई संविधानले दिएको अधिकार उसले प्रयोग गर्ने हो। त्यस कारणले त्यो अधिकार संविधानले पनि दिएको छ, कानुनी अधिकार हो।
तपाईँले केही तथ्यहरू पनि पेश गर्नुभयो होला नि निर्वाचन आयोगलाई, राप्रपाका गतिविधिहरू असंवैधानिक छन्, अराष्ट्रिय छन् भन्नका लागि।
मैले गरेको छु। मैले 4 पृष्ठ, त्यही त 4 पृष्ठमा संवैधानिक कानुनी यो स्थिति छ, संवैधानिक कानुनी कुराहरूलाई उहाँहरूले यसरी यसरी उल्लङ्घन गर्नुभएको छ, संविधान कानुनले यो अधिकार दिएको भएर उहाँहरूलाई खारेजसम्मको अधिकार भएकोले उहाँहरूलाई स्पष्टीकरण लिनु पर्यो, अनुसन्धान गर्नु पर्यो, सोध्नु पर्यो, त्यसपछि कदम चाल्नुहोस् भनेको छु मैले। ठाडै चाल्ने त होइन।
कहिलेसम्ममा यसले चाहिँ परिणाम देला?
होइन, अब त्यो त निर्वाचन आयोगको अब बैठक बस्छ, उहाँहरूले अहिले त्यो फाइल चाहिँ राजनीतिक दल तथा कानुन महाशाखामा गएको छ। त्यसपछि उहाँहरूको आवश्यक तयारी, आवश्यक छानबिन, आवश्यक उहाँहरूको आन्तरिक कुरा गरेपछि उहाँहरूले पत्र पठाउनु होला राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। त्यसपछि उहाँहरूले पनि आफ्नो कुरा लेखेर पठाउनु नै हुनेछ। त्यो पठाइसकेपछि फेरि उहाँहरूलाई पनि बोलाएर बस्ने आदि इत्यादि प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार जान्छ।
ज्ञानेन्द्र शाह त्यत्रो घटनामा जोडिएका भन्ने सरकारलाई लाग्दाखेरि त बयान लिन सकेन, उनलाई दण्ड गर्न सकेन मात्र होइन कि गणतन्त्र आउने बेलामा तिमीले राजतन्त्रमा गरेका सम्पूर्ण कसुर माफी भयो भनेर चाहिँ अनौपचारिक सम्झौतै गरेको थियो भन्ने चर्चा चलिरहेका बेला राप्रपा विरुद्ध यो कानुन सक्रिय भएर उनीहरूले संविधान पनि मान्दिन भन्दै त्यही संविधान बनाउने ठेक्का अन्तर्गत चाहिँ तलब सुविधा पनि लिइरहने यो घटना विरुद्ध कुनै निर्णायक परिणाम दिने गरिकनको फैसला या आदेश गर्ला भन्ने कति पत्याउने, अनुमान कति गर्ने?
होइन, यसो छ, हामीले संविधान कानुनले चाहिँ निर्वाचन आयोगलाई अधिकार, संवैधानिक अधिकार दिएको भएर कानुनी राज, रुल अफ लमा म पनि तपाईँ सबै हो। मैले रुल अफ लमा विश्वास गर्नु पर्यो होइन, मैले उजुरी दिएको छु, त्यसमा चाहिँ उहाँहरूले कसरी एक्सन लिनुहुन्छ र उजुरीमा कारवाही पनि गर्नु भएन, केही पनि गर्नु भएन भने अब मलाई पनि फेरि सर्वोच्च अदालत जानुपर्ने अवस्था हुन्छ। निर्वाचन आयोगको विरुद्धमा, नेपाल सरकारको विरुद्धमा उहाँहरूले गर्नु भएन भनेर जान सक्ने कुरा हुन्छ। मैले प्रमुख आयुक्त, कारवाही प्रमुख आयुक्त भनेर ज्यूसँग पनि त्यही कुरो राखिसकेको छु, तपाईँहरूले गर्नु भएन भने मैले भनेर, किनभने यो संविधान कानुनी विधिभन्दा माथि हो र कोही
गर्यो कि गरेन या प्रतीक्षाको समय चाहिँ कतिसम्म हुन्छ, उसले परिणाम दियो कि दिएन भनेर पर्खिने समय चाहिँ निर्वाचन आयोगले गरेन भनेर सर्वोच्च जानका लागि पनि समयावधि त केही होला नि त्यो निर्णय गर्नको लागि।
होइन। त्यो त अब यति नै भनेर बिल्कुल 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 ठिकै छ। त्यसमा चाहिँ यसो छ, ठ्याक्कै यो तिथिमितिको कुरा अलि यसमा भएन। उहाँहरूले आवश्यक छानबिन अब गर्नु होला, एक दुई महिना लाग्छ कि कति लाग्छ, त्यो चाहिँ अब उहाँहरूको पक्षबाट हुने भयो। उजुरीकर्ताले अब मैले फलो पनि गर्ने हुन्छ, उहाँहरूले मलाई जानकारी पनि गराउन सक्नुहुन्छ, त्यो मैले आफ्नो डिटेल मैले दिएकै छु। फलानु
आजसम्म उजुरी दिए पछाडि केही तपाईँले नयाँ अपडेट केही आएको छ निर्वाचन आयोगबाट?
होइन, अब मैले उजुरी दिएको भर्खरै हो, त्यसपछि उहाँहरूले हामी अब कानुनी, संवैधानिक, राजनीति सबै हिसाबले हामीले अध्ययन गर्छौँ भनेको छ।
कसैबाट धम्की सम्की केही आएको?
अहिलेसम्म छैन। अब धम्की आउँछ भने आओस् न त, अब के गर्ने? मैले त कानुनी कुरा उठाएको हो, मैले उहाँले दल खोल्न पाउनुहुन्न, बोल्नै पाउनुहुन्न भने पनि छैन। संविधानले अधिकार दिएको जति अधिकार पाउनुहुन्छ। र मैले त्यति मात्रै अघि पनि भनिसकेँ, मैले त्यहाँ 40 भन्दा बढी समूह छन्, सबैलाई मैले भनेकै छैन। मैले त्यहाँ ल्याङ्ग्वेज चाहिँ के लेखेको छु भने लगायत आवश्यक दलहरूलाई छानबिन गर भनेको छु, तर मैले कसैलाई पनि तोकेको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै तोकेको छु। किनकि उहाँ निर्वाचन आयोगमा दर्ता भई संसदमा पनि 14 सिट उहाँहरूको छ, अनि मन्त्री पनि पटक पटक भइसक्नु भएको छ यो बिचमा पनि। त्यस कारणले उहाँहरूले चाहिँ उहाँलाई कानुनी, नैतिक, सामाजिक, व्यवहारिक कुनै दृष्टिले मिलेन भनेर मैले भने हो। त्यही राजावादी भनेर पनि जुलुसमै धेरै मान्छे त्यहाँ थिए नि त, ती मान्छेको विरुद्ध मैले भनेको छ र त्यो मान्छेलाई लाग्यो उहाँहरूले आह्वान गर्नुभयो अथवा उहाँहरूले यही हो आन्दोलन भन्ने बुझ्नुभयो अथवा यसरी आन्दोलन राजा फर्किहाल्छ भन्ने सानो न्यारो सोच सोच्नुभयो अथवा उहाँहरूलाई के लाग्यो उहाँहरू जानुभयो, नारा लाउनुभयो, त्यतातिर मेरो छैन कन्सर्न, त्यतातिर मेरो विरोध छैन। तर सबै अहिले तपाईँले भने जस्तो सबै सुविधा पनि लिने, शपथ पनि खाने, 4-5 ठाउँमा ल्याप्चे छ, संविधान कानुन मान्छु, यसभन्दा दायाँ बायाँ जान्न भन्ने मिल्यो।
अब तपाईँले यति भनिरहँदाखेरि राप्रपा भनेको त्यो पार्टी हो नेपालमा तानाशाही शासन, पारिवारिक शासनको जानिया राणा शासनका अन्तिम प्रधानमन्त्री, श्री 3 प्रधानमन्त्री मोहन शमशेर, त्यो शासनका एकजना बलियो खम्बा थिए पशुपति शमशेर। पशुपति शमशेर अहिले पनि राप्रपाका बलियो शक्ति हुन्। त्यत्रो 30 वर्ष पञ्चायतका चाहिँ मूर्धन्य नेताहरू, 30 वर्षसम्म अनवरत रूपमा मन्त्री रहेका नवराज सुवेदी लगायतकाहरू, केशर बहादुर विष्ट लगायतकाहरू पनि त्यहाँ छन्। र तपाईँको राजतन्त्रात्मक प्रजातान्त्रिक कालका यो पछिल्लो समय 47 सालदेखि 63 साल 64 सालको बिचका ती राप्रपाका नेताहरू पनि त्यहाँ छन्। यसर्थ यिनीहरू हिजो शक्तिमा रहेका, सत्तामा रहेका एकदमै क्रूर शासनका पनि तिनीहरू एक हिसाबले संरक्षक हुन्, नेतृत्वकर्ता हुन् र त्यहाँभित्रका कार्यकर्ताहरू पनि अराजक छन्, असहिष्णु छन्, असंवैधानिक छन् भन्ने कुरा त तपाईँले जुन त्यो दल विरुद्ध निर्वाचन आयोगमा उजुरी हाल्नुभयो त्यसले पनि पुष्टि गर्छ। र यी समग्र कुराले तपाईँलाई आतङ्कित चाहिँ बनाउँदैन?
81 साल चैत 15 गते आन्दोलनको नाममा के भयो अनि यो 82 साल जेठ 15 गते पछि आन्दोलनको नाममा के भयो, कस्ता नारा लगाइए। र त्यति मात्रै होइन, पछिल्लो उहाँहरूले जुन अब आन्दोलन गर्न सकिन्छ कि सकिँदैन भनेर उहाँ माथि सिफलमा गइसकेपछिको पत्रकार सम्मेलन भनेर उहाँले अथवा बैठक भनेर जुन गर्नुभयो त्यही पिक्चर छर्लङ्गै छ नि त, त्यो पिक्चरै छर्लङ्गै छ।
कुटाकुट भयो त्यहाँ
अनि पिक्चर हुँदा हुँदै किन बोल्नु पऱ्यो भने, अर्थात् त्यो पिक्चर के बताइराखेको छ आफै भने, त्यो नवराज सुवेदी सहितको बैठक भनेर भनेको पिक्चरले के बताइरहेको छ? त्यो आन्दोलन थिएन, आन्दोलन एजेन्डा विहीन छ, आन्दोलन दिग्भ्रमित छ, लक्ष्यहीन छ, गतिहीन छ, उद्देश्यहीन छ। त्यस्तो आन्दोलनले न राजा फर्काउने कुनै संवैधानिक कानुनी शक्ति राख्छ।
चाहिँ अराजनैतिक समूह हो यो,
त्यो सम्भवै नभएको कुराहरूको चाहिँ अब विभिन्न 40भन्दा बढी विभिन्न समूहहरू त्यहाँ छन्, जसले आफूलाई कसैले कुनै पार्टीको नेता भन्ला, कसैले कुनै शाही शक्ति नेपालको अध्यक्ष भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, के के नै भनिराखेको छ नि त। म जे भन्दा म यो शाही युवा शक्तिको अध्यक्ष होइन, अर्को हिन्दू सङ्घ के को अध्यक्ष, अर्को सनातन धर्म राजा ल्याउ अध्यक्ष, अर्को के अध्यक्ष, यस्ता धेरै अध्यक्षहरू छन् त्यहाँ।
जे भन्दा पनि हुने अवस्था।
खास त्यही त आउँदैछु म।
र अर्को फेरि विश्व हिन्दू
खास गरी ती अधिकांश अध्यक्ष भनिएका अध्यक्षहरू अदक्ष चाहिँ हुन्, अदक्ष। तिनीहरूसँग कुनै पनि दक्षता ज्ञान, पोलिटिकल ज्ञान छैन, संवैधानिक राजनीतिक ज्ञान छैन, विश्व इतिहासको चाहिँ उहाँहरूसँग नलेज छैन। र उहाँहरूले आफूलाई एकछिन मिडियामा युट्युबमा हिरो बनाउन लागि होइन, यो केपी ओली भन्ने प्रचण्ड हत्यारा यसलाई निकाल्नुपर्छ भन्ने क्षणिक चिप पपुल्यारिटीको लागि युट्युबमा के के नै भन्यो भन्ने जस्ता लागि त्यो देखेर नेता बन्न पल्टिन लागि होइन, त्यही गरे हो। पहिला प्रसाईले पनि त्यही गरे हो, युट्युबमा तथा नाम भनेको छ अनि त्यो युट्युबमा बिग्नी भयो अनि सरकारलाई गाली गरे। अब ट्रेन फेरि कस्तो आयो भने यो खास गरी साउथ एसियन कन्ट्रिजहरूकै यो गलत ट्रेन हो। बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान यस्ता देशहरूको यो सोसाइटीको गलत मेन्टालिटी। सरकारलाई, राज्यलाई, प्रधानमन्त्रीलाई धेरै गाली गरे त्यही हिरो हुने, अर्थात् सरकारले भनेकै चोर हुन्, भ्रष्ट हुन्, डाका हुन्, अपराधी हुन्, यिनले लुटेका छन् भन्ने मानस्थिति बढी बनाउने, त्यो बढी बिग्ने, त्यस्तै गरी बोल्ने। अनि त्यो कारणले उहाँहरू हौसेर भन्न आएका मात्रै हुन् विभिन्न शक्ति अध्यक्ष समूह भनेर। अब तपाईँले अघि पछिल्लो सोधे चाहिँ तपाईँलाई डर लागेन भन्ने कुरा, अब डर लागेर राजनीतिक, कानुनी, संवैधानिक उसमा लेखिराखेको छु होइन।
हुन त नेपाली
अब डर लागेर उहाँहरूले के के गर्न सक्नुहुन्छ? सक्ने भए गरे हुन्छ मलाई, म यहीँ काठमाडौँकोमा बस्छु, नगरपालिका हो, के के सक्नुहुन्छ आएर गर्नुहोस् हिम्मत छ भने।
राजनीतिमाथिको प्रश्नका कुरा, राजनीति एक त गनाएको पनि छ भनेर हामी नै आरोप लगाउँछौँ, अनि अर्को भनेको त्यही गनाएको राजनीति देखाइदिने फेरि दीपक मनाङ्गे जस्ता हुन्छन् चर्को। अनि फेरि ती दीपक मनाङ्गे हामीलाई मन पनि परेको थियो जो अहिले जेलमा छन् नि। मैले भन्न खोजेको यो भइरहेको के छ, राजनीतिक नेताहरू पनि आफू नसचिएको र यो खराब छ भनेर देखाइदिने र हामी बिच हिरो हुनलाई मैदानमा उत्रिने पनि अपराधीकै प्रवृत्तिका।
अब यो यही हो, यो सिङ्गो प्रणाली, गणतन्त्र, अहिलेको संविधानमाथिका प्रश्नहरू मान्छेहरूले उठ्नु, असन्तुष्टि पोख्नु, सडकमा मान्छेहरू राजाको नाममा वा केही नाममा आइ पनि दिनु, अब यसको पछाडि मूलत गणतन्त्रवादीहरू नै जिम्मेवार छन्। मैले त्यसरी पनि एउटा पाटो, एउटा एङ्गलबाट, जस्तो नेपाली काङ्ग्रेसको शेखर कोइराला आफै नेता हुने सांसद होइन मन, अनि उनी नै यो दिएन, डेलिभरी दिएन, भ्रष्टाचार बढ्यो, गोस्वरा आरोप, हल होलो डोलो सोलो सबै यिनीहरू चोर हुन् भने जस्तो उनी बोल्ने। गण्डकी प्रदेशको मुख्यमन्त्री आफै के पाण्डे अनि आफै यो हिन्दू धर्म पो चाहिन्छ यो देशमा त भन्ने, कतिपय नेता गणतन्त्र संहिता चाहिँदैन भन्ने, कतिपय संविधानमा यो फेर्नुपर्छ भन्ने, बिना अध्ययन बिना जानकारी औचित्यहीन कुराहरू गर्ने। र अर्को कुरा व्यवहारगत कुरा तपाईँले उठाउनुभयो दीपक मनाङ्गे जस्ता व्यवहारगत कुरा, खास गरी हामीले यो लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमा हुने निर्वाचन प्रक्रिया, निर्वाचन पद्धति, निर्वाचनसँग सम्बन्धित अभ्यास प्र्याक्टिसमा चाहिँ विकृति छ। जस्तो तपाईँलाई एकचोटि राप्रपाकै कुरा, अब हाम्रो चितवनबाट जित्नु भएको थियो, कालिका कन्स्ट्रक्सनको मालिक चितवनबाट राप्रपाको नेता विक्रम पाण्डे मन्त्री पनि हुनुभयो, कलछरीको पनि मुद्दा, अब मन्त्री पनि हुने त्यही मान्छे आफै ठेक्का, आफ्नै ठेक्का स्वीकृत पनि गर्ने, भुक्तानी पनि आफै दिने। अहिले पनि यो अहिले मैले यो निर्वाचन विकृति, निर्वाचनसँग सम्बन्धित अभ्यास किन हाम्रो विकृति भयो भन्ने कुरा जहाँसम्म छ तपाईँले पनि उठाइरहनु भएको छ, यो करेक्सन गर्नुपर्ने विषय हो कि यो समानुपातिको नाममा साला भान्जा श्रीमती लभर केटीहरू ल्याएर राख्ने, आफ्ना मान्छे राख्ने, चन्दादाता राख्ने। मूलत अहिलेकै संसदमा पनि तपाईँलाई दर्जन बढी त ठेकदार कम्पनी दुई दर्जन बढी नै होला। अस्ति पनि एउटा मन्त्री नै थियो त, कान्छाराम राज तामाङ के भन्ने मन्त्री पनि थिए, ठेकदार पनि, अहिले पनि ठेकदार कम्पनी छ। अब यो सबै मिल अब कानुनले नरोके पनि भएर त्यो भयो होला, तर यो गैर सामाजिक, गैर नैतिक, अनैतिक भयो। सुन्दा हेर्दा पनि लाजमर्दो भयो नि। विक्रम पाण्डे आफै मन्त्री, आफै आफ्नै ठेक्का स्वीकृत गरेर लाजमर्दो।
त्यस्ता विनोद चौधरी अब उद्योगपति, उनका कति सरकारका कुरा होला नि संसदबाट।
विनोद चौधरी, अब विनोद चौधरीलाई सांसद बनाउनु पर्ने समानुपातिकमा। अनि यो हाम्रो मानभवनको के स्कुलको हुन्छ नेपाली काङ्ग्रेसको कोषाध्यक्ष पनि हुनुहुन्छ अहिले ललितपुरको के ठेकापट्टामा प्रत्यक्ष संलग्न भइरहेका मान्छे नै सांसद, मन्त्री, नीति निर्मातामा उहाँहरू भइसकेपछि त उहाँहरूको स्वार्थ जोडिने भयो नि त, इन्ट्रेस्ट जोडिने भयो नि त। यो करेक्सन गर्नुपर्छ। अर्थात् गणतन्त्रवादीका यस्ता प्र्याक्टिसहरूले आफै गणतन्त्रको अपनत्व नलिने, आफै संविधानको अपनत्व नलिने, आफै संविधान लोकतान्त्रिक गणतन्त्रको विरोध गर्ने, आफै प्रणालीको विरोध गर्ने, आफै गोस्वारा आरोप लगाएर, होलसेल आरोप लगाएर सरकारलाई, ओलीलाई अथवा प्रणालीलाई गाली गर्ने, हिरो बन्नको लागि संहिता आफै खारेज गर्ने भन्ने, आफै संहिताको जो बाघ छ आफै भन्ने हो।
सर तपाईँले
यस्ता यस्ता कारणले गर्दा लोकतान्त्रिक गणतन्त्रप्रति प्रश्न उठ्नलाई फाउन्डेसन बन्यो। त्यही भएर राजाबाजी हौसेका हुन्। त्यो हौसेर मात्रै यो देशमा अब राजा फर्किनेवाला छैन, कुनै हालतमा त्यो फर्किने स्थिति छैन।
अब सर अब सत्ताधारीहरू जो गणतन्त्रको ठेकेदार हुँ भन्छन् उनीहरूकै असक्षमता भनौँ या जिम्मेवार पुरा नगर्दाखेरिको परिणाम राजावादी होसिँदाखेरि यी सत्तामा रहेकाहरूको चाहिँ गतिविधिबाट चाहिँ नागरिकहरू खुसी नहुने परिणाम बन्दाखेरि त गणतन्त्र धरापमा पर्ने रहेछ। त्यसबाट सबैभन्दा ठुलो क्षति बिहोर्ने त फेरि सर्वसाधारण नेपाली जनता हुन्, आम जनता। यो बिचमा चेपुवामा परे नि यी जनता जो गणतन्त्रले सार्वभौम भएका थिए,
अनि यसो छ, अब यो पहिलो त तपाईँलाई के निवेदन गरौँ, स्मरण गराउँ भने लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेकै मूलत राजनीतिक, संवैधानिक, कानुनी, सामाजिक, व्यवहारिक सबै दृष्टिले हरेक नागरिकले प्रश्न उठाउन सक्ने व्यवस्था हो। एक। दुई, हरेक नागरिक समान अधिकार अर्थात् अधिकार सम्पन्न नागरिक हुन्। दुई। तिन भनेको हरेक नागरिक चाहिँ शासन सत्तामा सहभागी हुन निर्वाचनको माध्यमबाट र विभिन्न राजनीतिक संवैधानिक माध्यमबाट शासन सत्तामा आफै सहभागी भएर, चाहे वडाको प्रतिनिधि भएर होस्, चाहे पालिकाको प्रतिनिधि प्रमुख वा जे भएर होस्, चाहे राष्ट्रपतिसम्म, त्यति अधिकार कसलाई छ त गणतन्त्रमा भन्दा नागरिकलाई छ, प्रत्येक नागरिकलाई। र अर्को कुरा हामीले भुलेको कुरा चाहिँ के हो भने यति अधिकार सम्पन्न लोकतान्त्रिक गणतन्त्र हो, तर नागरिकको ड्युटी पनि छ है। नेपालको संविधानको धारा 48 मा हामीले चारवटा ड्युटी राखेका छ नि, दायित्व। प्रत्येक नागरिकले संविधान कानुन मान्नुपर्ने, राज्यको सम्पत्ति दुरुपयोग भयो अथवा आगो लागि भयो भने त्यसलाई बचाउनु पर्ने, राज्यलाई आवश्यक पर्दा सैन्य समेतको चाहिँ सेवा दिनुपर्ने लगायतका हामीले चारवटा चाहिँ त्यहाँ ड्युटी राखेका छौँ। त्यो ड्युटी किन राख्यो? यो नौलो अथवा पहिलाका संविधानभन्दा एकदमै फरक ड्युटी हो। नागरिकलाई जिम्मेवार बनाउन, नागरिकलाई लोकतान्त्रिक गणतान्त्रिक संविधान अथवा देशको प्रणालीप्रति जिम्मेवार बनाउनलाई हामीले राखेको हो नि। त्यस कारण प्रत्येक नागरिकको जिम्मेवारी छ। यो राजनीतिक संवैधानिक कानुनी प्रणाली बलियो बनाउन लागि हरेक नागरिकको दायित्व छ। अब कानुन पालना नगरिदियो नागरिकले भने हुन्छ। युरोप अमेरिकी शासनको कुरा गरौँ भने जब तपाईँको फिनल्यान्ड, नर्वे, स्विजरल्यान्ड, उतापट्टि गएर उता अस्ट्रेलिया, सिङ्गापुर यता आएर एसियाको यी सबैको हामी दक्षिण कोरिया, यिनीहरूको दक्षिण कोरिया त अलि कन्फ्लिक्ट पनि छ, अस्थिर पनि छ।
अहिले अस्थिर पनि भयो।
त्यो बाहेक यी देशहरूको हामीले जति पनि इन्डेक्सहरू हेऱ्यौँ भने डेभलपमेन्टको इन्डेक्स, सुशासनको इन्डेक्स, करप्सनका इन्डेक्सहरू, रुल अफ ल, सुखी ह्याप्पिनेसको पनि इन्डेक्स हेऱ्यौँ भने अधिकांश यी देश नै माथि छन्। किन? किन भन्दा रुल अफ ल छ, कोही पनि मान्छे कानुनभन्दा माथि छैन। प्रधानमन्त्रीको छोरो हो कि सांसद हो कि कसैलाई पनि छुट छैन कानुनभन्दा माथि। तपाईँलाई स्विजरल्यान्डमा त यस्तो पनि छ, मैले विश्वका धेरै देशको अध्ययन पनि गरे हो, संवैधानिक राजनीतिक कानुनी हिसाबले झन्डै 80 बढी देशको मैले अध्ययन गरेको छु, निर्वाचनसँग सम्बन्धित मानव अधिकार। स्विजरल्यान्डमा त सीमित मान्छेलाई, कार्यकारी पदमा भएका मान्छेलाई पनि, मन्त्री लगायतको मान्छेलाई पनि सीमितलाई राज्यले तलब सुविधा छ। बाँकी राजनीतिक जति पनि नेतृत्वमा आएका राजनीतिक कानुनी अधिकार भएकोलाई पनि राज्यको सुविधा तलब केही पनि छैन। के छ भन्दा उनीहरूले आफ्नो होटेल चलाउँछन्, पसल खोल्छन्, डिपार्टमेन्टल स्टोरहरू खोल्छन्, अर्थात् निजी व्यापार व्यवसायहरू गर्छन्। अनि निजी व्यवसाय पेसाहरू गरेर त्यसबाट बचेको समय राजनीतिक सामाजिक काममा दिन्छन्। अनि त्यही निजीबाट कानुन अनुसार प्राप्त गरेको आम्दानी खान्छन्, राज्यले केही दिँदैन। अब हामी कहाँ अलिक बढी नै भएको छ, राज्यको सुविधाहरू बढी दिने ओर्ने अब त्यो बढी छ। अब यो खास गरी नेपालको मात्रै पनि कुरो होइन कि फेरि यो अघि मैले साउथ एसियन भनिरहेको छु पटक पटक, साउथ एसियन कन्ट्रिज हाम्रोमा बढी बढी प्रभाव भारतकै छ, कानुनी प्रभाव, राजनीतिक प्रभाव, सामाजिक प्रभाव, आर्थिक प्रभाव, सांस्कृतिक प्रभाव, भाषिक प्रभाव, नैतिक प्रभाव, सबै प्रभाव बढी चाहिँ भारतको छ होइन।
हुन त अब विश्वका
चिनको भाषा मिल्दैन, अब हाम्रो बोर्डर पनि त्यति सहज छैन। अनि बढी प्रभाव भारतको भएर अब त्यहाँको चाहिँ ब्याड इफेक्ट, ब्याड प्र्याक्टिसहरूको पनि इफेक्ट बढी नै छ हामी कहाँ, खराब अभ्यासहरूको पनि बढी नै प्रभाव यहाँ छ। तपाईँलाई त्यही भारत त ठुलो देश हो नि त, 1 अरब झन्डै 32 करोड माथि जनता छन् त्यहाँ। अनि त्यो कारणले त्यसको प्रभाव नेपालमा मात्रै होइन, पाकिस्तानमा, बङ्गलादेशमा, भुटानमा, श्रीलङ्कामा, मालदिप्समा सबै अस्थिरता, अराजकता, भ्रष्टाचार, विकृति, विसङ्गतिको प्रभावको मूलत जननी चाहिँ भारतै हो। मूलत तपाईँलाई लामो समय बिहारी राजनीति, लालु यादवको राजनीति भने हामी सुने होइन, पढे होइन, देखे होइन। उनको श्रीमती के यादव निरक्षर थिइन्, उसलाई मुख्यमन्त्री बनाइदियो लालु यादवले। त्यस कारणले बिहारी राजनीति, अब जेलमा बसेपछि चुनाव जित्ने, मान्छे काट्ने जेलमा पर्ने, त्यही मान्छे चुनाव जित्ने। अब के धम्की दिने आएर सबको मार देंगे, बाल बच्चा अपहरण कर देंगे, भोट देंगे नहीं देगा तो। अब जेलमा बसे अपराधी भन्ने थाहा छ, भोट चाहिँ उसैलाई दिनु परेको छ। भ्रष्टाचारी भन्ने थाहा छ, समर्थन उसैलाई गर्नु परेको छ।
जनताको त्यहाँ सामाजिक अवस्था पनि त्यस्तै होला नि त, बनाइएको भनौँ।
बिल्कुल बिल्कुल त्यो शैक्षिक अवस्था, आर्थिक अवस्था केही पनि छैन। अब जिस लट्ठी लायो भइहाल्यो। अब त्यसकै प्रभाव हामीले तराईतिरको हामीले राजनीति, सामाजिक, आर्थिक हामीले हेऱ्यौँ भने अधिकांश तराईका जिल्लाहरूमा त्यही बिहारी प्रभाव त धेरै देखिन्छ नि। अब त्यसको प्रभाव काठमाडौँसम्म आएको छ, सत्ता सिंहदरबारसम्म पुगेको छ बिहारी प्रभाव। बिहारीहरूको अर्थात् होलसेलमा भन्दा इन्डियनहरूको चाहिँ अब नेगेटिभ संस्कृति, गलत आचरण, भ्रष्ट मानसिकताको प्रभाव चाहिँ नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक हुँदै सिंहदरबारको टेबलसम्म पुगिरहेको छ। बेलायतमा के भनिन्छ भने बेलायतको संसदले पुरुषलाई महिला, महिलालाई पुरुष बनाउनेदेखि बाहेक सबै गर्न सक्छ। सन् 1215मा किङ जोन भन्ने किङ जोन राजा थिए। यति अन्याय, अत्याचारी, भ्रष्ट, सन्की, निरङ्कुश थिए क्या। अब घोडा लिएर जाने, नागरिकको राम्रो मिठो जे पाकेको छ त्यो लुट्ने ल्याउने हाम्रो राणा शासनमा नै हुन्थ्यो नि। त्यो काठमाडौँका गल्लीहरूमा सानो सानो झ्याल, सानो सानो ढोका बनाउने प्रचलन किन आयो भन्दा राम्री तरुनी भेट्टा कि राणाले लिएर गइहाल्ने, राणा शासन सरकार होइन। अनि त्यस्तै थियो किङ जोन के बेलायतमा नागरिकको निजी निजी जीवनमा पनि हस्तक्षेप गर्थ्यो, रोयल प्रेरोगेटिभ, राजकीय हस्तक्षेप गर्थ्यो। खानेकुरामा मिठो खान नहुने, राम्रो लाउनु नहुने, अर्को के देख्नु नहुने, म लाने भन्ने लुट्ने लगिहाल्ने, सेना आउने हाल्ने। हो यस्तो अत्याचारको विरुद्ध नागरिक उठे, नागरिक प्रतिरोध भयो र 1215मै त्यहाँ म्याग्ना कार्टा भन्ने एउटा कानुन ल्याउनु पर्यो। त्यो राजा बाध्य भए, अब निजी जीवनमा हस्तक्षेप गर्दिनँ, म पनि कानुन अनुसार नै हो, कानुन अनुसार मान्छु भनेर ल्याप्ती लाएर राजा बस्नु पर्यो। त्यस्तो इतिहास छ बेलायतको। त्यस कारणले अस्ति मात्रै एउटा न्युज आएको थियो, बेलायतको राजकुमारले ट्राफिकले गल्ती गर्दाखेरि समायो होइन, बेला बेला आइरहेको हुन्छ त। नर्वेमा पनि राजा छ, नर्वेमा राजा साइकल लिएर कट्टु लाएर स्विमिङ खेल्न जान्छ एक्लै, अनि पटक पटक उठिरहेको छ त्यहाँ। यो राजा पनि किन राख्ने भने के को लागि उठिराखेको छ, तर पनि छ। अनि त्यस्ता राजा पनि छन्, अर्थात् अधिकांश राजा सेरेमोनियल छन्। त्यो किन राजा बेलायतमा टिक्यो भन्दा एक्टिभ मोनार्की छँदै छैन, केही गर्दै गर्दैन। अघि मैले भने पार्लियामेन्ट शक्तिशाली छ, राजाले गर्ने केही नै होइन। त्यो विदेशीहरू आउँदाखेरि कुनै संवैधानिक प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बन्दाखेरि एकचोटि यसो स्टेट हेडको रूपमा रहन्छ, फिनिस। उसले गर्दै गर्दैन त उसको धेरै आलोचना किन गर्नु पर्यो? हाम्रो राजाले यहाँ के गर्यो, जगजारै छ नि। अब नयाँ पुस्ता अहिले भर्खरैका खास गरी 62 63 पछि जन्मिएका पुस्तालाई त्यो थाहा छैन होला, होइन? कि प्रश्न उठाउन पाइन्थ्यो यहाँ? मिडियाले लेख्न पाइन्थ्यो राजतन्त्रको विरोधमा? बोल्नै पाइन्थ्यो। अब यहाँ कतिपयलाई फेरि बोल्न पाइँदैन थियो भन्दा बोल्न किन पाइँदैन थियो भनेर पनि कतिपय राजावादीहरू विश्लेषकले पनि बोले म सुन्छु। त्यो वाहियात तर्क हो, उहाँहरूले ढटुवा चोर तर्क हो। यहाँ बोल्न पाउने भनेको सिभिल पोलिटिकल राइटको प्रयोग गर्न पाउने भन्ने हो। तिमीले गरेको शासन सत्ताको निर्णयहरू यो भएन भन्न पाउने हो भनेको, राजनीतिक कानुनी प्रश्न उठाउन पाउने भनेको, तिम्रो सत्ताले गरेको यो अन्यायपूर्वक छ भनेर विरोध गर्न पाउने भनेको, सडकमा आएर विरोध गर्न पाउने भनेको, धरना दिन पाउने भनेको, हरेक उसमा प्रश्न उठाउन पाउने भनेको, निर्बाध रूपमा तपाईँको मिडियाहरूले आलोचनात्मक ढङ्गले लेख्न पाउने भनेको, अदालतहरूमा मुद्दा लगाउन पाउने भनेको, बोल्न पाउने भनेको चाहिँ यस्तो हो। बोल्न पाउने भनेको माइक्रोमा गफ गर्न पाउने, रत्नपारमा बदम छोडाएर यस्तै छ, हाम्रो गरिबलाई केही हुँदैन, जो सत्ता आयो नि यही हो भनेर चर्चा गर्न पाउने भनेको होइन।
सार्वजनिक अभिव्यक्ति गर्न पाउने,
सार्वजनिक अभिव्यक्ति गरेर राज्य सत्ताको विरोधमा, राज्य सत्ता शासकको विरोधमा
अदालतमा मुद्दा पनि उठाउन पाउनु पर्यो
बिल्कुल तिम्रो प्रश्न तिमीले गरेको यो भएन, हामी मान्दैनौँ, हामी डिसएग्री गर्छौँ भनेर प्रश्न उठाउन भन्न पाउने चाहिँ बोल्न पाउने भने त्यो हो।
भन्न पाउने पो पाउने।
कतिपय राजावादीलाई अथवा पुराना मान्छेहरूलाई त्यतिखेर नै बोल्न पाइन्थ्यो, त्यस्तो होइन। श्री पाँचको जय जय हो, श्री पाँचले सबै गरेको छ, यहाँ सबै राम्रा छन् भनेर श्री पाँचको जय गाउने, पञ्च र्याली गरेर गाउँ गाउँबाट ट्रक लगेर सदरमुकाममा ट्रकबाट मान्छे ओसार्ने, जय हो श्रीमान जय के अरे श्री पाँचको जय होस् भनेर गीत गाउने, त्यस्तो बोल्नु पाउने भने होइन। राजा, राजपरिवार, सत्ता, शासक, सेना, त्यतिखेरको सरकार, पञ्चायतको विरोध गर्न नपाउने अनि अरू कुरा बोल्न पाउने भनेको त्यस्तो बोल्न पाउनेलाई बोल्न पाउने भन्ने हो। प्रश्न गर्न ठाउँको ठाउँ प्रश्न गर्न आउने पाउने, आवाज उठाउने, संवैधानिक कानुनी अधिकार भएको, डिसएग्री गरेर सडकमा आउन सक्ने, त्यस्तो चाहिँ लाई बोल्न पाउने भनिन्छ। इन्टरनेसनल लले त्यही भन्छ, आइसिसिपिआरले त्यही भन्छ, अहिले नेपालको संविधानले दिएको त्यही हो। किन
सर त्यसो भए ज्ञानेन्द्र शाह जसरी राजगद्दीबाट बहिर्गमनमा परे, आफ्नै कारणले परे, राजतन्त्रको चाहिँ व्यक्ति र पात्रहरूको चरित्रका कारणले परे, उनलाई विगतमा लागेका आरोपका कारणले परे र उनी सत्तामा आउँदै गर्दाका समयको आरोपका कारणले जसरी बहिर्गमनमा परे पनि उनको सम्पत्ति विवरण चाहिँ नेपाल सरकारले सार्वजनिक गरिदिएन भन्ने छ क्या? किन नगरिदिएको या उनले किन सार्वजनिक नगरेका?
अब यहाँ अलिकता कन्फ्युजन क्लियर गर्न म चाहन्छु। त्यसै एउटा क्लियर के चाहिँ हुनु जरुरी छ भने कतिपय मान्छे अहिले पनि भन्छन्, बसमा आउँछ, मिडियामा बोल्छन्, राजावादीहरू सडकमा बोल्छन्, के भन्छन् भने 62-63 सालमा 19 दिन आन्दोलन भयो, झन्डै 2 जना हाराहारी मान्छे पनि मरे, मूलत काठमाडौँमा केन्द्रित जुलुस भयो र सहर विभिन्न सहरमा जुलुस भयो,
राजधानी र सदरमुकाम केन्द्रित भयो।
अर्थात् 19 दिनको आन्दोलनले राजतन्त्र गयो 7 दलको नेतृत्वमा, पछि माओवादी पनि आयो। उनको बुझाइ यति छ, that is very limited political understanding, narrow understanding, धेरै नै साँग्रो बुझाइ हो। नेपालको हामी संवैधानिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, भौतिक सबै पक्षलाई मूल्याङ्कन गरेर तपाईँलाई 7 सालदेखि 4 सालदेखि हामी अहिलेसम्म हेऱ्यो भने 7वटा संविधानै बने, पटक पटक राजनीतिक सामाजिक आन्दोलन भएको छ होइन। त्यस कारणले 10 वर्ष त जनयुद्ध नै भयो, 17,000 मान्छे त्यहाँ मरेको कुरा हामीले अघि पनि भन्यौँ, जगजारै छ। र त्यही बिचमा तपाईँलाई 1990 को हाराहारीकै बिचमा विश्वमा ठुल्ठुला घटनाहरू, ऐतिहासिक घटनाहरू, राजनीतिक, सामाजिक, कानुनी घटनाहरू विश्वभरि घटे। अर्थात् विश्वमा individual freedom, democracy, individual choice होइन, र अनिर्वाचित इरेस्पोन्सिबल जवाफ दिनु नपर्ने शासन सत्ताहरू ढल्दै गए। अहिले मुस्किलले 2 दर्जन हाराहारी, 3 दर्जनको हाराहारीमा राजतन्त्र छ। तपाईँले औँलामा गन्न सक्ने चाहिँ एक्टिभ मोनार्की छ, जस्तो साउदी अरबमा, बहराइनमा, अलिकति थाइल्यान्डमा पनि भन्न मिल्छ, केही देशमा छ।
या त राजतन्त्रको विरोध गरेर भने सिधै फाँसी।
फेरि त्यही त केही देशमा छ, तर त्यसको त्यही अनुसार चर्को विरोध पनि भएको छ नि। थाइल्यान्डको राजतन्त्रको विरोधमा कतिचोटि आन्दोलन, सशस्त्र आन्दोलन, राताधारीको आन्दोलन कति भए। त्यही त्यस कारण म टुङ्ग्याउँदैछु,
फेरि तपाईँले राजतन्त्र भन्ने त एउटा दर्शक एउटा प्रश्न पारिदिउँ न, जस्तो तपाईँ राजतन्त्रको कुरा गरिरहँदाखेरि
म त्यही टुङ्ग्या एकैछिन तपाईँले प्रश्न सोध्नु होला।
त्यस कारणले यो 19 दिनको सडक आन्दोलन मात्रै राजतन्त्र गएको होइन, त्यसमा ऐतिहासिक विभिन्न वर्गीय आन्दोलन, सामाजिक आन्दोलन, महिला आन्दोलन, युवा आन्दोलन, विद्यार्थी आन्दोलन सारा जोडिया छैन त्यहाँ। मानव अधिकार, इन्डिभिजुअल फ्रिडमका, इन्डिभिजुअल चोइसका कुराहरू सारा जोडिया छैन। इन्टरनेसनल लहरू हामीले ICCPR होइन, ICESCR 1991मै हामीले चाहिँ रेटिफाई गरिसकेका छौँ। 1955मा युएनको हामी मेम्बर छौँ। 1948मा UDHR मानवाधिकार विश्वव्यापी घोषणा जारी भएको छ युएनको। यो सबै परिवेशमा हेर्नु पर्दैन। विश्वमा आएको उदारीकरण, लोकतन्त्र, विधिको शासन, मानव अधिकार, मौलिक हक, नागरिक स्वतन्त्रता, यो सबैको परिवेशमा मात्रै विश्लेषण गर्नुपर्छ। खालि 19 दिन जुलुस भयो, 19 दिनको बदलामा यहाँ 19 दिन अथवा 48 दिन जुलुस गरौँ अनि गणतन्त्र जान्छ। त्यो कति कमजोर तर्क, कति कमजोर विश्लेषण।
फेरि केही देशमा राजतन्त्र पनि अनौठो। यहाँले जुन 3 दर्जनको कुरा गर्नुभयो त्यसमध्ये क्यानाडा, त्यहाँ राजतन्त्र त छ तर राजा भन्ने जिउँदो मान्छे छैन।
बिल्कुल
अस्ट्रेलियामा राजतन्त्र त छ तर त्यहाँ राजा भन्ने जिउँदो मान्छे छैन। त्यही बेलायतकै राजाको प्रतिमालाई उनीहरूले राजतन्त्र मानेका, त्यो पनि दुनियाँ छ नि। यो के हो यो?
त्यही त, दुनियाँमा विभिन्न खालका किङसिप राजतन्त्रहरू छन्। काहीँ सेरेमोनियल छ, काहीँ तपाईँले भने जस्तो छ, काहीँ सेमी कन्स्टिट्युसनल काहीँ छ।
यो त 14-15 लगभग तपाईँको 15-16वटा 18वटा कतिवटा देशमा यसरी जिउँदो मान्छे नभएको राजतन्त्र मान्ने देशहरू रहेछन्।
बिल्कुल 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 बिल्कुल, त मैले त्यही भन्दै थिएँ तपाईँलाई 1947 अगाडिको कुरा गर्ने हो भने झन्डै 60भन्दा बढी देशमा राजतन्त्र थिए, सबै यसै गरी फालियो हो। तपाईँलाई इन्डिया भारतकै 97 47 अगाडिको हेर्ने हो भने त्यहाँ दर्जनौँ राजाहरू थिए। नेपालमै तपाईँलाई चाहिँ झन्डै आधा दर्जनभन्दा बढी राजाहरू थिए। हामीले सोच्छौँ खालि शाह वंशको होइन नि, मुस्ताङे राजा होइन, यता डोल्पा कतातिर विभिन्न राजाहरू थिए, विभिन्न ठाउँमा त्यस्ता राजाहरू रजोटाहरू थिए।
नेपालमा 5वटा राजा त वैधानिक रूपमा, संवैधानिक रूपमा अस्ति 63-64 सालसम्म रहेछन् नि राजतन्त्र रहँदासम्म।
बिल्कुल बिल्कुल बिल्कुल, त्यही त मैले भन्दै थिएँ। त्यस कारणले राजतन्त्रका विश्वका अनेक खालका मोडालिटीहरू छन्। अब त्यो निश्चित रूपमा घट्दै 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 गएर अहिले सीमित भएको छ। र त्यसमा पनि मैले अघि नै उदाहरण दिइसकेँ, नर्वेमा एउटा स्विमिङ खेल्न कटुलाएर एक्लै जाने राजालाई पनि किन राख्ने भनेर राजनीतिक दलले बोलिरहेको छ पटक पटक। ऊ त उसलाई भत्ता खुवाएर राजा भनेर किन सलाम गर्ने हुन त त्यहाँ कसैलाई केही गर्नु पर्दैन
अनि ज्ञानेन्द्रले किन सम्पत्ति विवरण सार्वजनिक गरेनन् र राजनीतिक दल र सरकारले यत्रो 240 वर्ष शासन गरेको र राज संस्थाकै सरकारी सम्पत्ति समेत उनले ट्रकमा हालेर दर्जनौँ ट्रकमा लिएर गए भन्ने चर्चा त सुनिएको हो नि, यसका सम्बन्धमा किन प्रश्न उठेन?
होइन। राजेन्द्र के अरे पूर्व राजा ज्ञानेन्द्रको सवालमा पहिला पनि पटक पटक उठ्या हो कुराहरू होइन।
सम्पत्ति विवरण,
सम्पत्ति होइन, मूर्ति लग्यो, अनेक खालका कालो धन्दाहरू गर्यो, चेलीबेटी कहाँ मार्यो, पोखरामा नमिता सुमिता काण्ड, अनेक खालका काण्डहरू उहाँको बारेमा आइसक्यो हो। पारसको बारेमा चाहिँ हाम्रो प्रवीण गुरुङ हत्याकाण्ड यस्ता धेरै छन्। ती प्रश्नहरू त छँदैछन्। अब
दरबार हत्याकाण्ड,
त्यो त्यसमा पनि चार उहाँलाई नै लागिराखेको छ, अहिले पनि मान्छेको मनमा पखाल्न सकेका छैन। अब उहाँले अहिले यो बिचमा आएर यस्तो चाहना किन राख्नुभयो भन्दा म भन्छु उहाँ चाहिँ एउटा
सम्पत्ति विवरण किन सार्वजनिक गरेनन्?
त्यही त प्रश्न धेरै छ, प्रश्न धेरै छ।
शुद्ध त हुनु पर्यो होला नि। दर्जनौँ विगतका प्रश्न छोडिदिउँ
अब त्यति प्रश्न हुँदा हुँदै पनि उहाँले फेरि फर्किने यो बालक भन्छु म, बालकले गरेको बालहट। पूर्व राजा ज्ञानेन्द्रले जुन अपेक्षा, जुन चाहना, जुन उद्देश्यले जुन गतिविधि गरिरहनु भएको छ त्यो बालहट, बालकपन बाहेक केही नै होइन। उहाँले संयोजक भनेर बनाएको नवराज सुवेदीबाटै प्रश्न भइहाल्छ नि। यति ओभरको दाँत फुक्लिया मान्छे, पुरानो मानसिकताको मान्छे, जसले समाज बुझेन, युवाको ऊ बुझेन, विश्व परिस्थिति बुझेन, अनि आन्दोलनको नाममा एउटा विज्ञप्ति जारी गरेर अनि त्यसपछि हान मार अब राजा आउँछ। त्यस कारणले यस्ता त्यो मान्छे चुनेकैबाट थाहा हुन्छ नि।
सर। त्यसो भएदेखि तपाईँ अब
अब राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगमा भाग लिएर तपाईँलाई संसदमा 14 सिट लिएर बसेका छ, इलेक्टेड त हो नि त, रायन लिङ्गदेन इलेक्टेड त हो नि त, दुईचोटि इलेक्टेड भएर आइसक्नु भएको छ उहाँ गणतन्त्रमै। अब कमसेकम उहाँलाई एउटा त्यसको नायक सुम्पिएको भयो भने एउटा अलिकता वैधानिकतिर अलिकता टेकेको, अलिकता जनताले समर्थन गरेकोतिर टेकेको अलिकता हुन्थ्यो कि। तर त्यस्तो मान्छेलाई के अरे ऊ बनाएर अनि राजेन्द्र लिङ्गदेनहरू त्यहीँ त्यो हुने कुरा हो।
उनैकै नेतृत्व छ नि लेख्ने,
अनि कहिले चाहिँ त्यो दुर्गा परसाई हेरेर लाज मर्ने, 7 अरबभन्दा बढी दुनियाँको खाँचो बैंकको, अनि दुनियाँको पैसा खाछ, त्यहीँको करोडौँ पैसा हस्पिटलको सामानहरूको तिरेको छैन, अनेक अपराधमा नाम छ। अभिव्यक्ति हेर्नुहोस् के बोलिरहेको छ, के बोल्नु हुने के नबोल्ने केही छैन। र मूलत आन्दोलन भने के हो, किनको लागि आन्दोलन गरिन्छ, आन्दोलनका स्टेपहरू के हुन्छन्, कसरी आन्दोलन सञ्चालन गरिन्छ, केलाई चाहिँ आन्दोलन भनिन्छ जानकारी नै छैन। न दुर्गा प्रसादलाई छ, न यो पुरानो मानसिकताको आउटडेटेड मेन्टालिटी भएको पर्सन नवराज सुवेदीलाई छ।
सर त्यसो
अब यस्तालाई कमान्डर बनाएर कति दिन टिक्छ?
राप्रपा नेपालका नेता कमल थापाले भनेका फलानु निर्वाचनमा 2 करोड, चिलानु निर्वाचनमा 1 करोड यति दिएको भने ज्ञानेन्द्र शाहले मलाई भनिरहँदाखेरि ज्ञानेन्द्र शाहले 3 करोड दिँदाखेरि राप्रपा त्यसरी चम्किँदो रहेछ। अर्कोले फेरि 5 करोड दियो भनेदेखि भनेपछि जसले पैसा दियो त्यसको भजन गाउने राजनीतिक दलहरूलाई नियमन चाहिँ गर्नु पर्दैन, यो पैसा जसले जसलाई पनि दिन मिल्छ।
होइन, कमल थापा कति मुसा प्रवृत्तिका फडा मान्छे हुन् भन्ने त हिजै राजाबाजीहरूले त्यही प्रश्न उठाए नि। अब गणतन्त्रमै पटक पटक मन्त्री बजाउने, त्यसपछि एमालेसँग मिलेर चुनाव लड्ने, अनि कहिले राजा के किन चाहिन्छ राजा भनेर पटक पटक अभिव्यक्ति आयो होइन र कमल थापाको खोलिदिन्छु।
ज्ञानेन्द्र शाहको त करतुत खोलिदिन्छु म नाङ्गिएलाउ पनि भने
अब त्यस्ताले राजा ल्याउँछ, त्यो अर्थ छैन के। अहिले उनको बोल्ने फोरम कहीँ पनि भएन। कमल थापाको बोल्ने फोरम कहाँ छ? न संसदमा, न पार्टीमा, न राजनीतिमा, न सामाजिकमा,
न मिडियाले पत्याएका थिए।
केही पनि छैन। अनि त्यहाँ राजा भनेर एकछिन उफ्रेपछि त्यतिको लागि हो।
त्यसो नवराज सुवेदी उनैले ज्ञानेन्द्र शाहलाई त्यो तस्कर, त्यो घुसिया, त्यो राष्ट्रघातीको बिम्बको रूपमा जुन पुस्तकै लेखेर उनको चरित्र सर्वाङ्ग बाहिर निकालिदिएका थिए, फेरि तिनै ज्ञानेन्द्र शाहलाई राजा बनाउने अभियानको कमान्डर तिनै ज्ञानेन्द्र शाहले तिनै नवराज सुवेदीलाई किन नियुक्त गरे?
बिल्कुल बिल्कुल। अनि ज्ञानेन्द्र शाहसँग अघि नै भनिसकेँ, ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहसँग राजनीतिक, सामाजिक, कानुनी, राष्ट्रिय, अन्तर्राष्ट्रिय ज्ञान छैन, छँदै छैन। बालहट छ अनि पहिलाको धङधङ्गी छ, यो देशको म शाहको मान्छे हो, यहाँको पृथ्वीनारायणको नाति खलक को को हो। मूलत हामीले राजाहरूका सन्तानहरू सानो यत्रो पहिला पहिला राजाको यत्रो तपाईँको 5 वर्षको एउटा बच्चाले कसैको फुली झिकेर तानिदियो, सेनाको फुली झिकेर फालिदियो भने त्यो पद त्यहीँ जान्थ्यो कि, अथवा त होइन म हो भनेर त्यो फुली झिकेर 5-7 वर्षको एउटा बच्चाले लडमा हो के थाहा बच्चालाई सेनाको फुली झिकेर अर्को यो चाहिँ सेना हुन्छ बाबा, यो चाहिँ ठिक रहेछ, यो फुली लाउने, यसको फुली झिकिदिउँ, सानो कुरा कहिलेकाहीँ खेलाउन दिएन भनेर रिस उठेर होला। अनि एडिसीको अथवा सेनाको एउटा कुनै अधिकारीको फुली झिकेर अर्कोलाई लगाइदिएपछि उत्तिखेर त्यो फुली लगाएको चाहिँ अधिकारी, फुली झिके चाहिँ बर्खास्ती हुन्थ्यो।
बर्खास्ती।
अब त्यस्तो मेन्टालिटीबाट हुर्की आएको, बढी आएको राज परिवारमा के नलेज हुन्छ, के प्रश्नको क्षमता हुन्छ, के बौद्धिकता हुन्छ, के ज्ञान हुन्छ, विश्वको के ज्ञान हुन्छ?
त्यसमा अब हामी बिट मारौँ न सर,
के पनि ज्ञान हुँदैन। त्यस कारणले त्यो पहिलादेखि नै उहाँलाई चाहिँ तपाईँ पाँच महाराज सबै चाकरहरूले, नोकरहरूले, परिवारले तिमी भगवान् हौ, तिमी राजा हौ, तिमी सब, तिमीले जे गरे पनि छुट दिएरै आएको हो नि त बच्चा। त्यस्तो स्कुलिङबाट हुर्किएको बच्चामा के ज्ञान हुन्छ?
तिनै ज्ञानेन्द्र शाह उनैको एउटा आपराधिक गिरोहले आक्रमण गरेर तत्कालीन राजावादी नै समर्थक पत्रकार पदम ठकुराठीमाथि आक्रमण गराएको र मार्नेसम्मको प्रयास गरेको, यद्यपि उनी आजसम्म पनि जीवित रहन चाहिँ सफल भए। उनको टाउको अलिकति उडेको अवस्था छ होइन, त्यो अलिकति अपाङ्गता देखिन्छ, दृष्टिमै देखिन्छ।
हो हो,
त्यो आरोप लागेका, मूर्ति चोरीको आरोप लागेका, नमिता सुनिता काण्डमा त्यत्रो चर दबाउनलाई त्यो भूमिका खेलेको, दरबार हत्याकाण्डमा जोडिएका सुन तस्करी लगायतका कुराहरू पनि आएको छ। कति हजार केजी सुन त अहिले पनि ज्ञानेन्द्र शाहले लुकाएर राखेका छन् भन्ने कुरा आएको छ। र दरबार हत्याकाण्ड पछाडि वीरेन्द्रको सम्पत्ति एकलौटी पार्नलाई उनले सत्ताको दुरुपयोग गरेका थिए। संविधानभन्दा माथि रहेको हुनाले राजाले गरेका कुनै पनि काममा प्रश्न उठाउन नपाइने त्यो संवैधानिक हकको दुरुपयोग गर्दै उनले सम्पत्ति लगे भन्ने कुरा, अन्तिम सम्पत्तिका रूपमा छाउनीको 15 रोपनी 1 आना जग्गाका सम्बन्धमा उनको परिवारले गरेको दाबी, हामी संविधानभन्दा माथि रहेका हुनाले हाम्रो बुवाले चाहिँ गरेको निर्णयका सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर प्रेरणाले चाहिँ त्यो जुन जवाफ दिइन्, यी तमाम कुराहरू नाङ्गिएको राजतन्त्र, विश्वमै बदनाम राजतन्त्र हाम्रो राजतन्त्र हो। अहिले जति पनि जीवित राजतन्त्रहरू छन् इतिहासमा कहिले प्रश्न नउठेका, सामान्य प्रश्न उठ्दाखेरि पनि राजतन्त्र ढलेका र अहिले कुनै प्रश्न नउठेका देशहरू छन्।
बिल्कुल बिल्कुल।
2500 भन्दा बढी वर्ष पुरानो जापानको राजतन्त्र छ, त्यहाँ अहिले पनि धर्मनिरपेक्ष छ, त्यहाँ राजनीतिक खेलबाड गरिँदैन होइन। तर नेपालमा इतिहासमा पटक पटक बदनाम भएको, अपराधमा जोडिएको यो राजनीतिक या नागरिकहरूको आरोपको कुण्डमा डुबेको ज्ञानेन्द्र शाहले नै उनका समर्थकहरूले नै आरोप लाउने गरी तिमीहरूभन्दा हामी राम्रो बन्न सक्ने त्यो नैतिक बल नभए पनि एउटा भनिरहेका त छन् नि यी राजनीतिक दलहरूलाई, यी नेताहरूलाई। यसबाट त्यस्ताले यिनीहरूलाई त्यसो भन्नु भनेको यी त झन् नालायक भयो होइन?
राजाको कुरामा तपाईँले भन्नुभयो त्यो
होइन, यी यस्ता राजावादीहरूले अहिले दलका नेतृत्वहरूलाई जुन हामी विकल्प दिन्छौँ भन्नेसम्म लाजै पचाएर भए पनि त भनेका छन्। यो भन्नुको अर्थ त यिनीहरू झन् गनाएछन् होइन?
ठिकै होइन। यो ग्राउन्ड कसले दियो भने मूलत गणतन्त्रवादीहरूले दिए, आफै पनि संविधानको अपनत्व नलिने। नेपाली काङ्ग्रेस पार्लियामेन्टको लार्जेस्ट पार्टी छ, सरकारमा पनि उही छ, भाइटल रोल उसकै छ, इभन प्रधानमन्त्री एमाले। ऊ गणतन्त्रको, धर्मनिरपेक्षताको, यो देशको संवैधानिक प्रणालीको, यो देशको लोकतन्त्रको बारेमा बोल्दै बोल्दैन। अब देउवा बुढेनीकण्ठमा सिकाएर यसो पुस्तक विमोचन गरेर बसिराखेका छन्। पोलिटिकल्ली एड्रेस गर्नु पऱ्यो नि, बोल्नु पऱ्यो नि, होइन त्यस्तो भन्नु पऱ्यो नि, परिणाम पनि दिनु पऱ्यो, विकासका परिणामहरू दिनु पऱ्यो, डेलिभरीका कुराहरू। अब डेलिभरीमा सबभन्दा प्रश्न बढी धेरै डेलिभरीमा छ। यद्यपि त्यो राजा आएर डेलिभरी राम्रो हुने, पञ्चायतमा राम्रो थियो भन्ने केही पनि होइन, तर अहिले लोकतान्त्रिक गणतन्त्रमा प्रश्न बढी उठाउन पाउने मिडियाहरू, बढी बढी मिडियाहरू अनि प्रश्न उठाउने आलोचना गर्ने भएकोले बढी देखिया हो। अब हरेक इन्डेक्सले पञ्चायतभन्दा यो राम्रो त्यसै जगजारी छ, तर जस्तो डेलिभरीका कुरा तपाईँलाई आज पनि पासपोर्टमा दुःख किन पाइरहेछ मान्छेले? आज पनि एउटा सवारी लाइसेन्समा एकचोटि ट्रायल दिने अनि त्यसपछि वर्ष दिनसम्म लाइसेन्स नपाउने, ट्रायल दिनलाई लडाइँ गर्नुपर्ने, किनभने
सुशासनमाथि किन लगातार प्रश्न उठ्छ?
बिल्कुल बिल्कुल सुशासन, गुड गभर्नेन्स र डेलिभरी, खास गरी चाहिँ सर्भिस डेलिभरीमा प्रश्न पटक पटक उठिरहेको छ। अब यो राष्ट्रिय परिचय पत्रका लफडाहरू गाउँ गाउँमा मान्छे दुःख पाइरहेका छन्। अब कतिपय कहाँदेखि हिँड्नु परिरहेको छ। अब राष्ट्रिय परिपत्र न के अरे परिचय पत्र नभए, नेसनल आइडी कार्ड नभए भत्ता पनि दिँदैन, वृद्ध भत्ता समेत, ब्याङ्कमा खाता खोल्दैन, पासपोर्ट बन्दैन,
बुढा नेताहरूले नेतृत्व छोड्दै छोडेनन् युवालाई भन्ने पनि छ।
होइन? यस्ता कुरा डेलिभरीका कुरा। अब मान्छेलाई विदेश जाँदाखेरिको पीडाहरू थुप्रै छन्। अब एयरपोर्टमा पीडाहरू भएको, भिजिट भिसाका कुरा आए, अर्थात् शासन सत्ताले जुन डेलिभरी दिनुपर्ने गुड गभर्नेन्सका कुरा हामी युरोप, सिङ्गापुर, अमेरिका के अरे विभिन्न पश्चिमा देशहरूको हामी उदाहरणहरू हेर्छौँ भने त्यहाँ सबभन्दा राम्रो कुरा चाहिँ good governance, rule of law हुन्छ र त्यही भएर त्यो नागरिकले चाहिँ त्यहाँको शासन सत्ता सरकारप्रति बढी विश्वास गर्छ। अब अलिकति राजावादी भिड देखियो अथवा कसैले के भन्यो भने डाक्टर शशाङ्क कोइरालाको मैले अघि पनि नाम लिएँ, अनि उहाँ त म त पूर्व राजा भन्दिनँ, उहाँलाई राजै भन्छु, के भनेको थियो भने त्यस्तो पनि नेता हुन्छ। नेता त धारको पानीको धार आगो बगेर माथितिर जान सक्नु पऱ्यो नि, नेता त काटेर जानु पऱ्यो नि। आफ्नो एजेन्डाको पक्षमा, नीतिको पक्षमा, विचारको पक्षमा, सिद्धान्तको पक्षमा।
चारमा
हल्का फुल्का काहीँ एउटा आयो युट्युबमा 2-4 दिन हल्ला भयो, त्यतै त्यतै म त पूर्व राजा होइन राजै भन्छु।
सत्यभन्दा पनि यो लोकप्रियतावादी भयो।
अनि यो केपी ओली सरकारले ऊ गरेन, राम्रो गरेन, त्यस कारण के भने तपाईँ आफै डाक्टर साहब नेता हुनुहुन्छ, सब रिलेटेड मान्छे हुनुहुन्छ, काङ्ग्रेसको एउटा महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ, तपाईँलाई लाल लाग्दैन डाक्टर साहब? अब यस्ता यस्ता गतिविधि, यस्ता यस्ता अभिव्यक्ति, यस्ता यस्ता हरकत, यस्ता यस्ता तरिका, काम गराई, शासकीय चाहिँ विधि प्र्याक्टिस, यिनले पनि यो पूर्व राजालाई चाहिँ बालहट गर्नलाई टेवा पुगेको हो। उहाँहरू चाहिँ सडकमा छिरिबिरी छिरिबिरी गरेर साउनका चाहिँ किरा जस्तारी सलुवा लाउनुको पछाडि त्यही कारण हो। अब यद्यपि घाम लागेपछि त किराको आयु हुँदैन, किरा त भदौमा मरिहाल्छ, साउनको 15-20 दिन किरा आउँछ, त्यसपछि भदौमा मर्छ, त्यसको आयु त्यति हो।
विभिन्न प्रकरणहरू सँगसँगै अहिले तपाईँको यो भिजिट भिसा प्रकरण आएको छ। यी आउनु भनेको साँच्चै देश अब सुशासनको दिशामा अगाडि बढ्यो भन्ने सङ्केत हो कि देश चाहिँ भ्रष्टाचारको दलदलमा फस्यो भन्ने सङ्केत हो?
होइन, यसो छ, त्यसलाई हरेक दृष्टिले, हरेक पाटोले, हरेक एङ्गलबाट विश्लेषण गर्न सकिन्छ। तपाईँलाई यो एउटा युरोपका म्याक्स वेबर भन्ने प्रसिद्ध दार्शनिक हुन्, उनले एउटा किताबमा चाहिँ समाजमा नेगेटिभिटी, खराबपन, हत्या, हिंसा जस्ता पनि कुरा आउनुपर्छ भनेको छ कि। किन रे भन्दा त्यो भोलिको समाजलाई यसबाट त क्षति हुँदो रहेछ, यसबाट हानि हुँदो रहेछ, यसले समाजलाई बिगार्दैछ, परिवार बिगार्दैछ भनेर जानकारी दिनका लागि पनि आउनुपर्छ भनेर म्याक्स वेबरले भनेका छन्। अर्थात् मैले भनेको कुरा चाहिँ समाजमा यस्ता कुरा आउनु, प्रश्न उठ्नु, मान्छेहरू नेता जेल जानु, नेतालाई कारवाही हुनु, गल्ती गरेको प्रमाणित हुन्छ भने कानुन अनुसार बच्नुहुन्न, बचाउनुहुन्न, चाहे एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, त्यो हुन्छ। ढिलो चाँडो भइराखे पनि छ यही देशमा होइन। सभामुख थिए कृष्णबहादुर महरा, सिटिङ पोजिसनको सभामुख, एकछिन रोशनी काण्डमा एक घन्टा गर्दाखेरि पद गएन, गयो त। तपाईँलाई अहिले पनि सत्तारूढ पार्टीको पहिला पनि हो, अहिले यो टोपबहादुर रायमाझी सचिव नै थिए, अर्घाखाँचीबाट निर्वाचित पटक पटक, त्यत्रो एउटा पोलिटिकल ब्याकग्राउन्ड माओवादीको भएको, अब काण्डमा मुछे केही प्रमाण देखियो, जेलमै छन् त।
बालकृष्ण खाँडलाई प्रश्न उठ्यो होइन, जेल भोग्या हो। त्यस कारणले कोही बच्दैन। सहकारी काण्डमा ठुल्ठुला मान्छे, एमालेका इच्छाराज तामाङदेखि लिएर बालुङका नेपालीदेखि लिएर केबी उप्रेतीदेखि लिएर काङ्ग्रेसका ठुल्ठुला यो के भण्डारी ललितपुरको लालीगुराँस सहकारीको थुप्रै मान्छे परेका छन्, पर्नुपर्छ, कोही बच्नुहुन्न, चाहे सहकारीमा, चाहे भ्रष्टाचारमा, चाहे अनियमिततामा, चाहे बदमासीमा होइन।
होइन, मैले भनेको
त्यही अहिले गृहमन्त्रीमाथि प्रश्न उठाए पनि त्यही हो, प्रश्न उठिएको छ। तर उहाँलाई अब छानबिन गर्नुहुन्न भन्ने पनि होइन, राजीनामा पनि मागिरहेको छ राजसोपा लगायतले। त्यस कारणले छानबिन हुनसक्छ, गृहमन्त्रीलाई राजीनामा दिनु पनि कानुनी बाध्य होइन, तर सामाजिक, नैतिक र सार्वजनिक दायित्व पनि हुन्छ। कानुनले रोकेको छैन भन्दाखेरि भन्दा पनि सार्वजनिक प्रश्न आयो भने उहाँले राजीनामा दिएर पनि सकिन्छ छानबिन गर्न। अब बाध्यता नभएकोले म दिन्न भन्नु भएको छ, त्यो अब उहाँको विषय भयो। उहाँले बोल्छु म
अब संसदीय छानबिन समितिको माग माओवादी रासपा लगायतकाहरूले गरिरहेका छन्। सरकारले संसदीय छानबिन समिति पनि बनाउँदिन भन्ने फेरि हट लिइरहेको छ नि।
होइन, मेरो क्लियरिफिकेसन म संसद मार्फत दिन्छु जनतालाई भन्ने छ। त्यो पनि एउटा पार्लियामेन्ट्री डेमोक्रेसी एउटा प्र्याक्टिस चाहिँ हो, किनभने पार्लियामेन्टमा बोलेपछि उठेका प्रश्नहरू यो मैले गरेको छु, यति गरेको छैन, म यस्तो भए छानबिन गर्नु नगर्नु के हो कसो हो, उहाँले सबै जवाब दिनु होला। अब इमिडिएट हाम्रो तीर्थराज भट्टराईजी, हाम्रो मेरो त साथी पनि हो, सँगै पढे, त्यो तीर्थराजजी मार्फत आएको कुरा हो यो। अब यद्यपि अहिले हामी जति पनि सार्वजनिक मिडियामा सुन्यौँ भने त्यो लामो समयदेखि विभिन्न गृहमन्त्रीहरूको पालामा पनि त्यस्तो निरन्तर चल्यो, चल्दै आयो भनेर हामीले हेरिराखेका छौँ, सबै नागरिकले भनौँ न। अब त्यस कारणले त्यहाँ केही न केही करप्सन त छ, भ्रष्टाचार छ, बिल्कुल छ।
छ, अनुसन्धान हुनुपर्छ, गम्भीरतापूर्वक लिनै पर्छ।
अनुसन्धान हुनुपर्छ, गम्भीरतापूर्वक अनुसन्धान हुनुपर्छ। जो कोहीलाई प्रमाण तथ्यको आधारमा सजाय, कानुन अनुसार सजाय हुनुपर्छ। एमालेको होस्, काङ्ग्रेस होस्, जोसुकै होस्।
सर, अब इतिहासै हेर्ने हो भनेदेखि एकजना प्रधान सेनापति नियुक्ति गर्दाखेरि राष्ट्रपतिले रोकिदिएको कारणले गर्दा राजीनामा दिने प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जिउँदैछन्। मैले भनेको अधिकार प्रयोग गर्दाखेरि कहिलेकाहीँ अवरोध पनि भएका कुराहरू। अब यस्तै भ्रष्टाचार प्रकरणमा जोडिएका टेकबहादुर तामाङ सम्भवतः उनीमाथि काङ्ग्रेसका गुरुङ, उहाँको सम्बन्धमा पनि निलम्बन गरेको थियो संसदले अख्तियारकै पत्रका आधारमा, तर सर्वोच्चले निलम्बन फुकुवा गराउनलाई आदेश दिएको उदाहरण पनि छ।
सांसद गुरुङ मनाङको
अर्को भनेको फेरि यता सङ्गठित अपराध तथा सहकारी ठगी प्रकरणमा चाहिँ अभियोग लागेका रवि लामिछानेको पद फेरि निलम्बन गर्ने भन्ने जुन संसदको निर्णय थियो त्यो कायमै पनि छ। यो अलिकति कता कता के के भने जस्तो यसमा चाहिँ के होला त?
संविधान कानुनको उहाँहरूलाई जोसँग नलेज छैन भनौँ न, त्यसको नजरबाट अथवा पब्लिकको नजरबाट हेर्दाखेरि चाहिँ उसलाई थुन्यो, उसलाई छोड्यो किन, अथवा अहिले यो बिचमा पनि रवि लामिछानेलाई चाहिँ किन नछोड्या, सामाजिक सञ्जालमा धेरै होइन।
धवल शमशेर र यिनीहरूलाई तत्कालै छोडियो, के अरे धवल शमशेर र रविन्द्र मिश्रलाई दुर्गा प्रसाई जेलको जेल छन् अहिले हिरासतमै।
त्यसका त्यस्ता प्रश्न चाहिँ आइरहन्छन्, हिजो पनि आएको थिए, आज पनि छन्, भोलि पनि आउनेछन्। तर यसमा चाहिँ के हो भने अदालतले कानुन, प्रमाण, तथ्य, प्रक्रिया पद्धति सबैको आधारमा आधार देखेरै कसैलाई थुन्ने हो कसैलाई छोड्ने हो कि। त्यत्तिकै रवि लामिछानेलाई पनि उच्च अदालत बुटोलले त्यत्तिकै थुनेको छैन, अथवा थुनेरै पूर्वपक्ष गर्नु, कानुनी कारवाही अगाडि बढाउनु भनेको छैन। त्यो अदालतले फैसलामै बोलेको छ नि, तपाईँ सञ्चालक हुनु, तपाईँले चेकहरू काट्नु, सबै भनेको छ नि। त्यहाँ सर्वोच्चको बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि बोलेको छ नि सर्वोच्च।
अस्ति तिनकुनेको चैत्र 15 गतेकै घटनामा त्यसको कमान्ड, नेतृत्व या त्यसको लाभग्राही चाहिँ ज्ञानेन्द्र शाह हुन्छन्, उनका अभिव्यक्तिहरूले पनि त्यसलाई पुष्टि गर्छ। घटना घट्छ, एकजना पत्रकारलाई त जलाएर हत्या नै गरिन्छ। त्यत्रो विध्वंसकारी, आक्रमणकारी, एउटा तोडफोडपूर्ण एउटा अराजकत्व गतिविधिको जिम्मेवारी कोही लिँदैनन्, मात्रै दुर्गा प्रसाईलाई डसेर अरू सबै संसदमा रहेका राप्रपाकाहरू त बचे भन्ने पनि छ नि। शक्तिको दुरुपयोग, सत्ताको दुरुपयोग या संसदीय अङ्कगणितको प्रभाव भन्ने आरोप पनि छ नि।
होइन, तपाईँले यो बिचमा भनेको चाहिँ 81 साल चैत 15 गते जुन तिनकुनेमा भयो अराजक, हिंसक, लुटपाट, चोरी डकैती समेतको त्यो जुन आन्दोलनको नाममा गरियो, त्यो आन्दोलनको कुनै पनि मानकमा थिएन। त्यसको कानुनी, राजनीतिक, सामाजिक, नैतिक जिम्मेवारी कसैले लिएन।
हामीले गरे हो भन्ने कसैले भनेन। इराकमा 12 जना मान्छे मार्यो भनेर एकचोटि भदौ 16 गते सबै म्यान पावर काण्ड, म्यान पावरमा पोल्ने हो भने म्यान पावरको सामानहरू लुट्ने, म्यान पावरको टेबल कुर्सी कम्प्युटर ग्यास सबै लिएर गएको थियो नि। त्यो मस्जिदहरूमा आगजनी भयो।
मस्जिदहरू आगजनी भए।
इन्डियन हिरो ऋतिक रोशनले नेपालीलाई हेट गर्छु के गर्छु भनेर बोल्यो भनेर वर्षा कोइराला के भन्ने एकजना बितिन पनि त्यो तोडफोडै तोडफोड भएको थियो नि त। त्यस्ता आक्रोश, तोडफोड, आगजनी, हिंसा आन्दोलन हुन सक्दैन। अब जहाँसम्म तपाईँलाई पूर्व राजा ज्ञानेन्द्रलाई चार्ज लगाउने नलाउने, समाउने कि नसमाउने भनेर पनि तपाईँको प्रश्न छ, मान्छेको पनि छ होला, अरू नागरिकको पनि। अब यहाँनिर चाहिँ मेरो अलिकति के मत छ भने पूर्व राजा ज्ञानेन्द्र नेपालको संविधान अनुसार एउटा नागरिक भएर उहाँले पाउने civil political rights, economic social rights, संविधानले दिएको अधिकार भनौँ न, सबैलाई भएको अधिकार उहाँलाई पनि छ। उहाँले शान्तिपूर्वक आफ्नो जाने हिँड्ने होइन, कुनै कुनै कुरामा बोल्ने पनि उहाँको अधिकार उहाँलाई छ होइन। अब उहाँको सिधै इन्भल्भमेन्ट फौजदारी केसमा चाहिँ जो मान्छेको इन्भल्भमेन्ट हुन्छ, प्रत्यक्ष इन्भल्भमेन्ट सहभागी हुने हो, उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्था हुन्छ। अब घरमा बसेकै आधारमा अथवा पोखराबाट स्वागत जुलुस एयरपोर्टमा आएर गरेकै आधारमा ज्ञानेन्द्र शाहलाई पक्रिनु पर्ने चाहिँ मलाई लाग्दैन। तर चाहिँ अब नैतिक प्रश्न चाहिँ उहाँमाथि नै उठिएको किन हो भने आन्दोलन गर भनेर उहाँले पटक पटक भन्नु अनि मान्छे उहाँहरू राप्रपाका केही मान्छेहरूलाई लन्च खुवाएर उक्साउनु प्रशासन समेतलाई। अब यसमा चाहिँ के हुन्छ भने सरकारले पोलिटिकल्ली एड्रेस पनि गर्न सक्छ। त्यस कारणले त्यस्तो सरकारले चाह्यो भने कारवाहीको दायरामा ल्याउन पनि सक्छ, नले, किनभने विश्वमा यस्तो भएको छ धेरै। अब राजाकै सवालमा बोल्नुपर्ने हो भने तपाईँ फ्रान्समा 1793मा लुइस सोह्रौँलाई काटेको थिए, कति राजा भागेका छन् होइन, तपाईँलाई ठाउँ ठाउँमा त्यस्तो भएको छ।
सर त्यसो भएदेखि यो
त्यस कारणले यहाँको राजालाई त संविधान कानुनले, हाम्रो सामाजिक व्यवस्थाले, व्यवहारले सम्मानपूर्वक राखेको छ नि। टिका लगाउनु भएको छ राजा भनेर दसैँमा नागरिकलाई।
यस्तो पनि आरोप छ नि सर, नागार्जुनबाट ज्ञानेन्द्र शाहलाई विदाई गर्ने बेलामा उनले केही सम्पत्तिको लालच लोभ देखाए। राजदरबारमा रहेको तत्कालीन राज्यका सम्पत्तिहरू जो राज संस्थाको सम्पत्ति थियो त्यो उनले निजी बनाउन चाहेका थिए, राजनीतिक दलहरूले त्यो अनुमति दिए होइन, सवारी साधनहरू लगायतका विभिन्न उनले आर्थिक लालच देखाएका थिए, त्यो दियो। वासस्थान र तलब भत्ता लगायतका सम्पूर्ण उनको सचिवालयको खर्च पनि राज्यले दिने, त्यसबापत ज्ञानेन्द्र शाह चुप्प लाग्ने र अर्को राज्यले चाहिँ ज्ञानेन्द्र शाह राजा हुँदाखेरि या राजपरिवारको सदस्य हुँदाखेरि उनले उनको परिवारले गरेका कुनै पनि आपराधिक घटनालाई चाहिँ नेपाल सरकारले चाहिँ अभियोग दर्ता नगर्ने, कारवाही नगर्ने भन्ने सम्झौता गरेको थियो भनिन्छ होइन। अग्नि सापकोटा विरुद्ध युद्धकालीन त्यो जनयुद्धकालीन मुद्दा बिउतिएर उनी विरुद्ध कारवाही प्रक्रिया या अदालतमा मुद्दा अगाडि बढ्ने भन्ने जुन कुरा आएको छ, यसले अब ज्ञानेन्द्र शाह तत्कालीन समय आफै राजा, आफै प्रधानमन्त्री, आफै सेनापति, आफै सर्वै सर्वा संविधानभन्दा माथि त संविधानले नै भनेकै थियो, उनको मौखिक आदेशै संविधान बन्ने, कानुन बन्ने, त्यो व्यवस्था अन्तर्गत सेनाले गरेका गैरकानुनी हत्या, बलात्कार, हजारौंको सामूहिक हत्यासम्मका कुराहरू त प्रमाणित छ, मानवाधिकार आयोग राष्ट्रिय अन्तर्राष्ट्रिय कुराले प्रमाणित गरेको। त्यस विरुद्ध ज्ञानेन्द्र शाह माथि चार्ज लाग्न सक्ने, त्यो मुद्दा अगाडि बढ्न सक्ने सम्भावना कति हुन्छ?
यसो छ, यसलाई चाहिँ यस्तो बिल्कुल
शेरबहादुर देउवा पनि प्रधानमन्त्री थिए त्यस बिचमा, सूर्यबहादुर थापा मरेर गए, लोकेन्द्र बहादुर पनि थिए। भन्नुहोस् त।
यस्तो छ। त्यो चाहिँ 10 वर्षे जनयुद्ध जुन 5262 सालसम्म भयो, अब त्यसमा राज्यको तर्फबाट सेना प्रहरी भनौँ अथवा माओवादी लडाकुहरूको तर्फबाट भनौँ, सशस्त्र युद्धरत माओवादीको तर्फबाट भनौँ, ठाउँ ठाउँमा अनेक खालका अन्यायपूर्वक पूर्ण घटनाहरू भए होइन। तपाईँलाई मैना सुनुवार काण्ड भनौँ, यहीँ यो माथि शिवपुरीमा चाहिँ ब्यारेकमा लगेर चाहिँ हत्या गरेका 28 जनाको कुराहरू धेरै छन्, त्यसका उदाहरणहरू होइन त्यहाँ।
त मैले हाम्रो गाउँमा पनि दुईजना विद्यार्थीहरू, उनीहरूलाई विनोद पोखरेल र खडगबहादुर राउत सुतिरहेका रहेछन्।
बिल्कुल
गाउँमा त चिया पसल न हुन्छ, बिहान आउँदाखेरि पक्रेर लगाएर सेनाले भन्दाखेरि 3-4 दिन पछाडि हत्या गर अरे भनिसकेपछि त्यो हत्या गर अरे सिद्धियो, चाहिन्छ उजुर बाजुर कहीँ केही बोल्ने खोज्ने केही पनि भएन भनेपछि त्यो त्यस्ता घटनाहरू पनि हजारौँको सङ्ख्यामा छन् नि।
छन् छन् छन्। त्यसो भएर अब यसो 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 छ, त्यसको एक दुई लाइनमै मात्रै भन्नुपर्दा अब त्यसको व्याख्या गऱ्यो भने 5-6 घन्टाको हुन्छ।
त्यसको जवाफदेहिता चाहिँ कसले लिन्छ?
मैले एक दुई लाइनमा मात्रै त्यसको टुङ्ग्याउँछु। अब सङ्क्रमणकालीन त्यस्ता खालका चाहिँ अथवा त्यो युद्धका कुरालाई लिएर फेरि त्यही मान्छेहरूलाई उ गर्दै भएभरकोलाई कारवाही गर्दै जाने हो भने यो टुङ्गिँदैन। त्यसो भएर हामीले के बनायौँ भने सङ्क्रमणकालीन न्याय सम्बन्धी अध्यादेश विधेयक कानुन हामीले बनाएर आयोग पनि बनाएका छौँ भर्खरै होइन, राज्यले बनायो नि, त्यहाँ माओवादी काङ्ग्रेस एमाले सबैको समर्थनमा बनायो हो नि त। त्यो किन बनाइराखेका छौँ भने त्यो पहिलाका पीडाका घाउहरू सबैलाई एक खालको परिपूर्ण गर्ने अथवा क्षतिपूर्ति कसलाई दिनुपर्ने हो, अन्याय कहाँ गम्भीर अन्यायहरू होइन, हामीले त्यो कानुनमा पनि लेखेका छौँ, त्यसलाई इन्टरनेसनल लले पनि बोलेको छ। नेपालको हाम्रो संवैधानिक कानुनी दृष्टिले आन्दोलन र सङ्घर्षको क्रान्तिको नाम दिएर जे पनि गर्नु पाइँदैन नि,
गिरफ्तार पछाडिको हत्या चाहिँ कस्तो हो?
त्यो गैर न्यायिक हत्या हो नि त, पाइँदै पाइँदैन। अब अग्नि सापकोटाले त्यसै गरी पहिले मुद्दा 76 सालमै लाग्यो हो होइन, अहिले बल्ल संवैधानिक इजलासबाट फैसला भइसक्यो
ज्ञानेन्द्र शाहमाथि लाग्छ लाग्दैन चार?
होइन। त्यो त अनि ज्ञानेन्द्र शाह तत्कालीन शाही नेपाली सेनाको तर्फबाट पनि त्यस्तै भएको छ, तपाईँले अघि नियम लिनु त्यस्ता धेरै भएको छ। अब त्यो कुरालाई कोट्याएर सबैलाई कारवाही गर्दै जाँदाखेरि चाहिँ यो देश अगाडि बढ्दैन। त्यही भएर नै यो सङ्क्रमण न्याय सम्बन्धी हेर्नलाई हामीले आयोगहरू बनाएर त्यहाँ उजीहरू प्राप्त गरेर के कस्तो अन्याय भएको छ त्यसलाई त्यसरी त्यही आयोग मार्फत एड्रेस गर्ने भने हामीले अब यसरी नै जानुपर्छ। पहिलाका द्वन्द्वका घाउ एक एक गरी केलाउँदै जाने, त्यसले मेरो मार्यो मैले त्यसको मारेँ, अब फेरि भन्दै जाने हो भने यो टुङ्गिँदैन।
हस्, व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो। नेपालको राजनीति, कानुनी परिवेशहरू, संसदीय प्रणाली र नागरिक समाजका पनि भूमिका लगायतलाई हामीले आलोचना गऱ्यौँ, समालोचना पनि गऱ्यौँ होइन। केही हाम्रा सहानुभूति थिए, केही आक्रोश थिए, केही विरोध थिए, केही समर्थन थिए। यी तमाम विषयवस्तुमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ र यहाँले उदारतापूर्वक सहभागिता जनाइदिनु भयो।
बिल्कुल बिल्कुल।
त्यसप्रति कृतज्ञ रहँदै बिदा चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धन्यवाद।